ल फेरि पनि स्वागत छ तपाईहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज हामी ह्युमन स्केलेटन सिस्टम बारेमा एकदमै डिटेलमा पढ्नेछौँ। आज हामी आफ्नो शरीरको 206 वटा हड्डीहरूको नामहरू पढ्नेछौँ। हाम्रो शरीरमा 206 वटा हड्डी हुन्छ। त्यो हरेक हड्डी कहाँ कहाँ पाइन्छ त्यो सम्पूर्ण कुराहरू आजको यस भिडियोमा डिस्कस गर्छौँ। सो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हामी शरीरको एक एक बोनहरूको नाम र त्यसको लोकेसन डिटेलमा पढ्छौँ। सो ढिलो नगरिकन अब हामी क्लास स्टार्ट गर्छौँ। So at first human skeleton system भनेको के हो? एट फर्स्ट हामी जानौँ ह्युमन स्केलेटन सिस्टम भनेको के हो। यदि हामीले शरीरको बाहिरी छाला र मासु हटाइदियौँ भने जुन देखिने बोनहरू हुन्छन् त्यही बोनहरूको सिस्टमलाई हामी के भन्छौँ? स्केलेटल सिस्टम भन्छौँ है, स्केलेटल सिस्टम भन्छौँ। अब स्केलेटन सिस्टम के के मिलेर बनेको हुन्छ त? Skeleton system consist of bone and cartilage. Skeleton system consist of bone and cartilage. एक नम्बर तपाईँको बोनले बनेको हुन्छ है, बोन, र सेकेन्ड नम्बर हाम्रो कार्टिलेज। बोन र कार्टिलेज मिलेर हाम्रो स्केलेटल सिस्टम फर्म भएको हुन्छ। एक नम्बर तपाईहरूले याद गर्नुहोला है। कसैले सोधिदियो भने तपाईलाई स्केलेटन सिस्टम के के मिलेर बनेको हुन्छ, सो तपाईले के भन्नु पर्यो? बोन र कार्टिलेज मिलेर स्केलेटल सिस्टम बनेको हुन्छ। अब बोन भनेको के हो? बोन भनेको हाम्रो के हो? यो बोन भनेको हड्डी हो हैन। सो यसलाई डिफाइन कसरी गर्ने? इक्जाममा सोधिदियो भने what is bone भनेर, डिफाइन बोन भनेर, सो कसरी तपाईहरूले यसलाई डेफिनेसन दिन सक्नुहुन्छ? सो यो बोन भनेको कनेक्टिभ टिस्यु हो के, जुन चाहिँ हार्ड हुन्छ। सो यसको डेफिनेसन कसरी दिने? Bone is a hard connective tissue which form skeletal है। सो यसरी लेख्नु होला है। So bone is a hard connective tissue which forms skeleton. Okay, यति लेख्न सक्नुहुन्छ। ओके, सो यति लेख्नु होला है। बोन चाहिँ के हो? हार्ड कनेक्टिभ टिस्यु हो जुन चाहिँ स्केलेटन बनाउँछ, यस्तो बनाउँछ। बोन चाहिँ हार्ड कनेक्टिभ टिस्यु हो जसले स्केलेटन बनाउँछ, कंकाल बनाउँछ। यसलाई कंकाल तन्त्र भन्छौँ है। नेपालीमा स्केलेटन सिस्टमलाई के भन्छौँ? कंकाल तन्त्र भन्छौँ। ओके, सो बोन भनेको बुझिसक्नुभयो है। बोन चाहिँ हार्ड हुन्छ र कार्टिलेज भनेको यो चाहिँ इलास्टिक हुन्छ के, बुझ्नुभयो? यो कार्टिलेज भनेको दुईटा बोनको बिचमा पाइने बोन जस्तै इलास्टिक कनेक्टिभ टिस्यु हुन्छ, बुझ्नुभयो? यो चाहिँ इलास्टिक हुन्छ। तपाईहरूले त्यो कुखुराको मासु खाँदाखेरि कुरकुरे हड्डी तपाईहरूले भेटाउनु भयो होला है, कुरकुरे हड्डी, त्यसैले नै कार्टिलेज भन्छौँ कि। त्यो चाहिँ सफ्ट हुन्छ जुन चाहिँ जोइन्टहरूको बिचमा पाइने गरिन्छ। अहिले म सो गर्छु तपाईँलाई है। यहाँ हेर्नुहोस् त, यहाँ जोइन्टहरूको बिचमा पाइने गरिन्छ कि यहाँ, बुझ्नुभयो? जोइन्टहरूको बिचमा पाइने गरिन्छ कार्टिलेज। यो चाहिँ इलास्टिक कनेक्टिभ टिस्यु हो। के हो? इलास्टिक कनेक्टिभ टिस्यु हो। सो यसरी यसको डेफिनेसन कसरी दिने तपाईँले? It is a elastic connective tissue which protect joints. यसरी तपाईहरूले लेख्न सक्नुहुन्छ है। कार्टिलेज चाहिँ इलास्टिक कनेक्टिभ टिस्यु हो जसले जोइन्टलाई प्रोटेक्ट गर्छ। जोइन्ट यसरी तपाईको यसरी जोइन्ट आएको छ भने यहाँ तपाईको यताबाट यसरी जोइन्ट भएको छ भने यहाँ तपाईको यहाँ के हुन्छ? यहाँ चाहिँ कार्टिलेज हुन्छ कि। यो दुईटा बीच जब यो मुभमेन्ट हुन्छ, यो जोइन्टमा जब मुभमेन्ट हुन्छ यहाँ तपाईको फ्रिक्सन हुन्छ कि। त्यो फ्रिक्सनलाई घटाउनको लागि तपाईको यहाँ बिचमा के हुन्छ? कार्टिलेज हुन्छ।
यसले घर्षण हुन दिँदैन, त्यहाँ फ्रिक्सन हुँदैन। त्यही फ्रिक्सनलाई रिड्युस गर्नको लागि के प्रेजेन्ट भएको हुन्छ? कनेक्टिभ टिस्यु, जसलाई के भन्छ? कार्टिलेज भन्छ। बुझ्नुभयो? र यही बोन, यो जुन बोन छ यो अर्को बोनसँग टाँसिएको हुन्छ। यो बोन यसरी यसरी यो जुन कनेक्ट गर्ने यो बोन, यो वान बोन र यो अर्को बोनलाई कनेक्ट गर्ने यहाँ एउटा टिस्यु हुन्छ। यसलाई हामी के भन्छौँ? यसलाई के भन्छौँ? लिगामेन्ट भन्छौँ। के भन्छौँ? लिगामेन्ट। बोनलाई अर्को बोनसँग कनेक्ट गर्ने काम कसको हुन्छ? लिगामेन्टको हुन्छ। यो एकदमै इम्पोर्टेन्ट छ, इक्जाममा तपाईँले सोध्छ है। लिगामेन्टको फङ्सन के हुन्छ भनेर तपाईँलाई सोध्छ है। सो लिगामेन्टको फङ्सन के हो? It connect bone to bone. बुझ्नुभयो? लिगामेन्टले के गर्छ? बोनलाई बोनसँग कनेक्ट गर्ने काम गर्छ है। बुझ्नुभयो? Ligament connects one bone to another bone. यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। ओके, सो तपाईँलाई अर्को कुरा के सोध्छ भने यदि यसरी बोन छ एउटा हैन, यो बोन छ अनि यो बोनसँग यता मसल्सहरू हुन्छ के, यता मसल्सहरू हुन्छ। यो बोन यो मसलसँग कनेक्सन गर्ने काम कसको हुन्छ यो पनि सोध्छ। अब बोनलाई बोनसँग कनेक्ट गर्ने काम लिगामेन्टको भयो भने यो बोनलाई मसलसँग कनेक्सन गराउने को छ त? त्यो पनि कोही हुनुपर्छ। सो यहाँ के प्रेजेन्ट हुन्छ? बोनलाई मसलसँग कनेक्ट गराउने को हुन्छ? यहाँ टेन्डन हुन्छ। के हुन्छ? टेन्डन हुन्छ। सो यो तपाईहरुले याद गर्नुहोला है, एकदमै इम्पोर्टेन्ट छ। बोनलाई मसलसँग कनेक्ट गराउने टेन्डन र बोनलाई बोनसँग कनेक्ट गराउने लिगामेन्ट हो। बुझ्नुभयो? ओके, लिगामेन्ट हो। बुझ्नुभयो? र यो बिचमा जुन फ्रिक्सन घटाउनको लागि यहाँ प्रेजेन्ट हुन्छ, घर्षण नहोस् भनेर, स्मुथ होस् भनेर यहाँ के हुन्छ? कार्टिलेज हुन्छ। ओके, यसरी तपाईहरुले बुझ्नुहोला है, कन्फ्युज नहुनुहोला। म फिगर अहिले हेराउँछु है, तपाईलाई फिगर हेराउँछु। ओके, ल, सो यति बुझ्नुभयो। स्केलेटल सिस्टम बोन र कार्टिलेज मिलेर बनेको हुन्छ। बोन चाहिँ हार्ड हुन्छ, कार्टिलेज चाहिँ इलास्टिक हुन्छ हैन। अब कार्टिलेज चाहिँ बोनहरूको बिचमा प्रेजेन्ट हुन्छ हैन। कार्टिलेज चाहिँ बोनको बिचमा प्रेजेन्ट हुन्छ, जोइन्टहरूमा प्रेजेन्ट हुन्छ। जहाँ जहाँ जोइन्ट छ त्यहाँ त्यहाँ तपाईको कार्टिलेज भेटिन्छ। बुझ्नुभयो? हेर्नुहोस् त, यहाँ तपाईलाई सिम्बल यहाँ देखाइदिएको छ। हेर्नुहोस् त, कार्टिलेज चाहिँ यो कलरको हुन्छ। सो हेर्नुहोस् त, जहाँ यो सबै कार्टिलेज हुन्, हेर्नुहोस् त, सब कार्टिलेज हुन्। बुझ्नुभयो? यो सबै कार्टिलेज हुन्। यहाँ कार्टिलेज छ, यहाँ कार्टिलेज छ, जोइन्टहरूमा यो चाहिँ कार्टिलेज भेटिन्छ है। हेर्नुहोस् त, कार्टिलेज, सबै कार्टिलेज छ। ओके, सो यिनीहरूको बारेमा अहिले हामी डिटेलमा पढ्छौँ है। सो यति बुझ्नुभयो कि नै कमेन्ट गर्नुहोला है। ल, सो अब हामी अगाडि बढौँ है त। अब हामी आफ्नो शरीरको 206 वटा बोनहरूको नाम हेरौँ है त। सो तपाईहरूलाई आजको भिडियोमा मैले 206 वटा हड्डीहरूको नाम कण्ठ गराउँछु है। यही क्लासमा तपाईहरूलाई 206 वटा हड्डीहरूको नाम कण्ठ गराएरै छोड्छु। सो तपाईहरूले मलाई सपोर्ट गर्नुहोला, ध्यान दिएर हेर्नुहोला है। सो ल, यो फिगर हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्। सो हाम्रो स्केलेटल सिस्टमलाई दुई पार्टमा डिभाइड गरेको छ कि, बुझ्नुभयो? दुई पार्टमा हेर्नु है, एकदमै ध्यान दिएर हेर्नुहोस्। एउटा चाहिँ तपाईको एउटा पार्टलाई हामीले के भन्छौँ? एउटा पार्टलाई हामी अपेन्डिकुलर बोन भन्छौँ, अपेन्डिकुलर स्केलेटन भन्छौँ है, अपेन्डिकुलर स्केलेटल भन्छौँ, स्केलेटन भन्छौँ। अर्को चाहिँ हाम्रो एक्जियल स्केलेटन भन्छौँ है। दुई पार्टमा डिभाइड गरेको छ। अब अपेन्डिकुलर स्केलेटन र एक्जियल स्केलेटन के हो त? सो यहाँ तपाईहरूलाई एट फर्स्ट म बुझाउँछु है। सो हेर्नुहोस्, हात र खुट्टा, यति बुझ्नुहोस् कि हात र खुट्टा, यो हातको बोन र यो खुट्टाको बोन, यो चाहिँ के हो? यो चाहिँ अपेन्डिकुलर स्केलेटन हो। यति बुझ्नुहोस् है। दुईटै हात र दुईटै खुट्टाको बोनहरूलाई हामी अपेन्डिकुलर स्केलेटनमा इन्क्लुड गर्छौँ है। बुझ्नुभयो? ओके, अपेन्डिकुलर स्केलेटनमा कतिवटा हड्डी हुन्छ त?
126 वटा हुन्छ। यो याद गर्नुहोला है। अपेन्डिकुलर स्केलेटन कतिवटा हुन्छ? अपेन्डिकुलर स्केलेटनमा 126 बोन हुन्छ है। 126 बोन हुन्छ भने एक्जियलमा कति हुन्छ? 80 बोन्स हुन्छ। अब एक्जियल कसलाई भन्ने? अब बाँकी जुन बचेको छ, यो हेडमा भयो, यो रिब्सहरूमा स्टर्नम भयो, यो सबै, यो पेल्भिक ग्रिडल भयो, यी सबै बिचको जुन सेन्टर छ एक्सिस भन्छौँ हैन, यसलाई एक्सिस, यही एक्जियल भनेको के यो बिचको जुन मेन मेन पार्टहरू हाम्रो जुन सेफ गर्ने काम गर्छ, प्रोटेक्ट गर्ने काम गर्छ, यी बोन्सहरूलाई हामी एक्जियल स्केलेटनमा इन्क्लुड गर्छौँ है। स्कल भयो, यो रिब्सहरू भयो, यो पेल्भिक ग्रिडलहरू, यिनीहरू सबै एक्जियल स्केलेटनमा पर्छन् है। सो एक्जियल स्केलेटनमा 80 वटा बोन पर्छ, यति बुझ्नुहोस् है। सो एट फर्स्ट तपाईँले जान्नुपर्ने के कुरा छ कि स्केलेटन सिस्टमलाई दुई भागमा डिभाइड गरेको छ, एउटा अपेन्डिकुलर स्केलेटन र अर्को एक्जियल स्केलेटन है। अपेन्डिकुलर स्केलेटनमा 126 बोन हुन्छ। अपेन्डिकुलर स्केलेटनमा दुईटै हात र दुईटा खुट्टाहरूको बोन इन्क्लुड हुन्छ भने एक्जियल स्केलेटनमा बाँकी बचेको टाउको बोन, रिब्सहरूको, रिब्स भनेको यो पसली के है, यसको बोन्स र पेल्भिक यो हिप बोन सबै केमा इन्क्लुडेड छ? एक्जियल स्केलेटनमा, जुन एक्सिसमा पर्छ। हाम्रो मेन भाइटल अर्गनहरूलाई प्रोटेक्ट गर्ने जुन बोनहरू छन् त्यो चाहिँ एक्जियल स्केलेटनमा पर्छन्। यति बुझ्नुहोस् है त। ओके, ल सो यति बुझ्नुभयो है। अब हामी अपेन्डिकुलर स्केलेटन हेर्छौँ। अब हेर्नुहोस् त, तपाईँहरूले अब 206 वटा हड्डीहरूको नाम कण्ठ गर्न एकदमै सजिलो हुन्छ कि अब यति क्लासिफाई गरिसकेपछि सजिलो हुन्छ। अब एट फर्स्टमा हामी अपेन्डिकुलरलाई हेरिहालौँ है त। सो अपेन्डिकुलरलाई एट फर्स्ट हेरिहालौँ। सो अपेन्डिकुलरमा 126 छ। अपेन्डिकुलरमा दुईटै हात दुईटै खुट्टा। सो के बुझ्नुहोस्, यो दुईटै हातलाई के भन्छौँ हामी? अप्पर लिम्ब भन्छौँ कि। एनाटोमीमा हामीले यसलाई ह्यान्ड भन्दैनौँ, अप्पर लिम्ब भन्छौँ कि, बुझ्नुभयो? अप्पर लिम्स भन्छौँ। अप्पर लिम्ब एउटामा, यो एउटा ह्यान्डमा यो यसमा कतिवटा बोन हुन्छ? 30 बोन हुन्छ है, 30 बोन हुन्छ। अर्को ह्यान्डमा कति बोन हुन्छ? 30 बोन हुन्छ। कति बोन हुन्छ? 30 30। एउटा हातमा 30, अर्को हातमा 30 बोन हुन्छ है। र यो खुट्टामा कति हुन्छ? 30 बोन हुन्छ यहाँ 30 बोन, र यो खुट्टामा पनि 30 बोन हुन्छ। यति क्लियर? हेर्नुहोस् त, 30 30 30 30 भयो। सो 120 वटा यहीँ पुगिसक्यो है। सो अप्पर लिम्बमा कति हुन्छ? 30 प्लस 30 है, दुईटा हात छ। अनि अर्को चाहिँ हाम्रो के छ? Lower limb. Lower limb भनेको खुट्टाहरूको हड्डीले लोवर लिम्ब है। लोवर लिम्ब भनेको खुट्टाहरूलाई लोवर लिम्ब भनिएको हो, बुझ्नुभयो? अब खुट्टामा कति हड्डी हुन्छ? खुट्टामा पनि 30 प्लस 30 हुन्छ, 30 प्लस 30 हुन्छ। ओके, यति कुरा क्लियर। अब यहाँबाट तपाईँको टोटल कन्सेप्ट क्लियर हुन्छ है। यहाँबाट तपाईँहरूले ए टु जेड बुझ्न सक्नुहुन्छ। अब यति क्लासिफाई गरिसकेपछि हेर्नुहोस् न, अब तपाईँले मजाले अब 206 बोनको नाम याद गर्न सक्नुहुन्छ कि। अब हेर्नुहोस्, 126 बोन्सहरू यतै अब क्लासिफाई गरिसक्यौँ। अब ह्यान्डको बोनहरूको नामहरू याद गर्छौँ है। ल, सो यति थाहा भइसक्यो कि लोवर लिम्बमा कतिवटा हुन्छ? 30 प्लस 30 भनेको 60 वटा बोन चाहिँ खुट्टामा हुन्छ र 60 बोन कहाँ हुन्छ? हातमा हुन्छ। यति भइसक्यो है। यो अप्पर लिम्ब भनेको यो हात बुझ्नु होला है, हात र यो खुट्टा। ओके, खुट्टालाई के भन्छ हामी? लोवर लिम्ब भन्छौँ है। कन्फ्युज नहुनु होला, त्यस कारणले मैले नेपालीमा लेखिदिएँ है यहाँ। ल, सो यति कुरा क्लियर भयो है। ल, अब हेरौँ है। सो अब हाम्रो ह्यान्डको बोनहरू हेरौँ। सो ह्यान्डमा हेर्नुहोस् है, एक नम्बरमा हाम्रो यो बोन हेर्नु भएको छ, यहाँदेखि यहाँ बोन, यसलाई हामी के भन्छौँ? ह्युमेरस भन्छौँ। के भन्छौँ? ह्युमेरस, ह्युमेरस भन्छौँ। ह्युमेरस बोन, ह्युमेरस कतिवटा छ हेर्नुहोस् त, ह्युमेरस बोन एउटा यता छ, एउटा यता छ, भनेको दुईटा छ कि हामीसँग, बुझ्नुभयो? दुईटा हात छ भने दुईटा ह्युमेरस बोन छ। ओके, ल अर्को हामी हेरौँ। अर्को चाहिँ हाम्रो हेर्नुहोस् है, अब यो हेर्नुहोस्, यहाँ त पिक्चरमा हेरिएन, म तपाईँलाई देखाउँछु है। अब हेर्नुहोस् यता, यो हेर्नुहोस् है, यो जुन हात हेर्नु भएको छ यहाँबाट चाहिँ तपाईँको यो जुन बुढी औँला छ यता एउटा हड्डी छ र एउटा हड्डी यता छ कि दुईटा हड्डी आएको छ। जुन हड्डी यता बुढी औँलातर्फ गएको छ यसलाई हामी के भन्छौँ? रेडियस भन्छौँ है, यसलाई रेडियस भन्छौँ। अनि जुन यतातर्फ छ यसलाई के भन्छौँ? अल्ना भन्छौँ। यसलाई रेडियस, यसलाई अल्ना। जुन चाहिँ बुढी औँलातर्फ गएको छ त्यसलाई रेडियस र अर्को साइडतिर गएको छ भने त्यसलाई अल्ना भन्छौँ, रेडियस अल्ना भन्छौँ है। ओके, यति कुरा क्लियर, रेडियस अल्ना है। र रिस्ट बोन, यहाँ घडी लगाउने यहाँ हो हैन, यसलाई रिस्ट बोन भन्छौँ। यहाँ चाहिँ तपाईँको 8वटा बोन हुन्छ के, बुझ्नुभयो? यसलाई कार्पल भन्छौँ, 8 बोन हुन्छ यहाँ, यसलाई के भन्छौँ? कार्पल भन्छौँ। Okay, carpal bone, carpal bone कतिवटा हुन्छ? 8वटा कार्पल बोन हुन्छ। अब हेरौँ है, माथि नै हेर्छौँ हामी, 8वटा कार्पल बोन हुन्छ है। सो हेर्नुहोस् है, यो चाहिँ तपाईँको बुढी औँला भयो। यो साइडतिर आउने भनेको यो यता साइडको, यसलाई हामी के भन्छौँ? रेडियस भन्छौँ है। के भन्छौँ? रेडियस भन्छौँ। बुढी औँलातर्फ आएको मेन हड्डी जुन छ त्यसलाई के भन्छौँ? रेडियस भन्छौँ है। अर्को साइडतिर जुन आएको छ त्यसलाई के भन्छौँ? अल्ना भन्छौँ। यो रेडियस चाहिँ यता एउटा छ यो ह्यान्डतिर, अनि अर्कोतिर पनि छ है, यतातिर पनि छ। सो रेडियस दुईटा छ, अल्ना पनि दुईटा छ है, बुझ्नुभयो? अल्ना यसमा पनि छ, अल्ना यसमा नि छ, भनेको दुईटा ह्यान्ड दुईटा भयो है। ओके, यति क्लियर भयो। अब यहाँ भयो है। अब त्यसपछि तपाईँको कार्पल आउँछ, जुन भने है कार्पल, कार्पल आउँछ। कार्पल चाहिँ 8वटा हुन्छ। अब कार्पलको देखाउँछु तपाईँलाई है। कार्पल चाहिँ यहाँ रिस्ट बोन जहाँ घडी लगाउनुहुन्छ नि, यहाँ चाहिँ तपाईँको 8वटा बोन हुन्छ। त्यो चाहिँ तपाईँले फिगर हेराउँछु है। ल यहाँ हेर्नुहोस् त, यहाँ तपाईँको यो चाहिँ कार्पल हो, जहाँ घडी लगाउनुहुन्छ यो ठाउँमा तपाईँको 8वटा बोन हुन्छ कि 8 बोन हुन्छ, 8 बोन्स। हेर्नुहोस् त, यही चाहिँ कार्पल हो कि। हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8, यहाँ हेर्नुहोस् है, काउन्ट गर्नुहोस्। हेर्नुहोस् त, यो चाहिँ एउटा भयो, यो चाहिँ दुईटा भयो, यो चाहिँ तिनवटा भयो, यो चारवटा भयो, यो पाँचवटा भयो, यो 6, यो 7, यो 8वटा भयो। 8 बोन हुन्छ तपाईँको। कहाँ हुन्छ ल भन्नुहोस् त? तपाईँको कार्पलमा 8 बोन हुन्छ, 8 बोन कार्पलमा हुन्छ। अब त्यसपछि तपाईँको यो पाल्म हुन्छ है, तपाईँको पाल्म हातको यो जुन छ यसरी यसरी तपाईँको यो हातको जुन पाल्म यसरी औँला हुन्छ हैन। सो यो यसलाई के भन्छ, यो पोर्सनलाई तपाईँको के भन्छौँ, हथेलीलाई के भन्छौँ, पाल्म भन्छौँ हैन, हैन हो। सो यहाँ कतिवटा बोन हुन्छ, 5वटा हुन्छ है। यसलाई के भन्छ, मेटाकार्पल भन्छौँ है, बुझ्नुभयो। यो रिस्ट बोनलाई हामी कार्पल भन्छौँ भने त्यसलाई मेटाकार्पल भन्छौँ। हेर्नुहोस् त, यो बोन चाहिँ मेटाकार्पलको भयो के तपाईँको हातको, बुझ्नुभयो। यो हातको 5वटा भयो है, 5 बोन, यो 3, यो 4, यो 5, यो 5वटा बोन के भयो, मेटाकार्पल बोन भयो है, मेटाकार्पल बोन भयो। र बाँकी बचेको जुन औँलाहरू छन् यो यसलाई के भन्छौँ, औँलाहरूलाई के भन्छ, अब यो बचेको जुन औँलाहरूको पोर्सन छ यसलाई फ्ल्यान्जेस भन्छौँ। के भन्छौँ, फ्ल्यान्जेस भन्छौँ है। सो यो जुन हरियो खाले हेर्नु भएको छ यसलाई हामी के भन्छौँ, प्रोक्सिमल फ्ल्यान्जेस भन्छौँ, प्रोक्सिमल फ्ल्यान्जेस भन्छौँ। यो फ्ल्यान्जेसहरूको अब तपाईँले के थाहा हुनुपर्छ, फ्ल्यान्जेसमा हेर्नुहोस् है, तपाईँको कार्पलमा 8 बोन, मेटाकार्पलमा कतिवटा बोन हुन्छ, 5 बोन्स हुन्छ है, 5 बोन्स हुन्छ, मेटाकार्पल्समा 5 बोन्स हुन्छ। र फ्ल्यान्जेसमा यो टोटल फ्ल्यान्जेस यो तिनटै हेर्नुहोस् त, यो हरियो खालेलाई प्रोक्सिमल र यो बिचकोलाई इन्टरमिडिएट, इन्टरमिडिएटको मिनिङ नै बिच हो है। इन्टरमिडिएटको मिनिङ के हो? बिच हो। र यो डिस्टल, यो टुप्पोको जुन बोन हुन्छ यसलाई हामी के भन्छौँ? डिस्टल भन्छौँ है। सो हेर्नुहोस् त, सो यसलाई कसरी याद गर्ने? यो तिनटैको यो नम्बर कति हुन्छ? 14 बोन हुन्छ। फ्ल्यान्जेसमा कतिवटा बोन हुन्छ? 14 बोन हुन्छ। यो सम्झिनु होला है। सो कसरी सम्झिने? याद गर्नु पर्दैन, याद गर्नु पर्दैन, यो पनि याद गर्नु पर्दैन है। सो हेर्नुहोस् है ध्यान दिएर। अब यहाँ तपाईँको 8वटा बोन भयो रिस्टमा, यसरी सम्झिनु होला। यहाँ गनेर हेर्नुभयो 8वटा बोन सम्झिन सक्नुहुन्छ। कसको हो? कार्पलको। अब हेर्नुहोस् है, अब यता बुढी औँलातर्फ आउने के हो? रेडियस। यहीँ रट्नुहोस् है, यहीँ हेर्नुहोस्, यतातिर आउने बोन्सको नाम के हो? अल्ना भयो। अब हेर्नुहोस्, अब यतातर्फ 1 2 3 4 5, यो पाल्मको 5वटा चाहिँ तपाईँको के भयो? 5वटा कार्पल भयो है, कार्पल्स बोन भयो। र अब यो पाल्मभन्दा अगाडिको, अब यो त औँलाको पोर्सन आयो हैन र, औँलाको पोर्सन आयो। सो हेर्नुहोस् त, अब यो बुढी औँला चाहिँ टु ठाउँमा मात्र फोल्डिङ हुन्छ कि, हेर्नुहोस् न, एउटा यहाँदेखि यहाँ र अर्को यहाँ, दुईटा जोइन्ट हुन्छ कि यहाँ। हेर्नुहोस् त, यसमा कतिवटा जोइन्ट? 1 2 भनेको यो पोर्सन दुईटा तिनवटा पोर्सन भयो कि। तपाईँले औँलालाई बेन्ड गरेर हेर्नुहोस् त कहाँ कहाँबाट फोल्ड भइरहेछ। सो तपाईँको अरू औँला सबै 3 ठाउँमा फोल्ड हुन्छ है, 3 ठाउँमा हुन्छ। यो चाहिँ बुढी औँला चाहिँ 2 ठाउँमा मात्र फोल्ड हुन्छ। सो यो बुढी औँलामा दुईटा बोन छ, बाँकीमा 3 3 बोन छ है, 3 3 बोन छ। सो 3 3 3 3 र 2 तपाईँहरूले जोड्नुहोस् त कतिवटा बोन आउँछ? 14, 14 बोन आयो है। सो यसरी तपाईँहरूले सम्झिन सक्नुहुन्छ है। आफ्नो औँला गनेर हेर्नुहोस् है, मजाले गनेर हेर्नुहोस्। ल ल गनेर हेर्नुहोस् त, बुढी औँलाबाट जुन यताको बोन आइरहेछ यो बुढी औँलाको साइडतिर, यसलाई हामी के भन्छौँ? रेडियस भन्छौँ है, रेडियस भन्छौँ। र अर्को साइडतिर जुन आएको छ त्यसलाई के भन्छौँ? अल्ना भन्छौँ है। यो जुन हाम्रो हेर्नुहोस् है, यो जुन बुढी औँलाबाट आइरहेछ यताको बोन, यताको बोन बुढी औँलाको तर्फबाट, यसलाई के भन्छौँ? यता साइडतर्फको के भन्छौँ? यसलाई के भन्छौँ हामी? रेडियस भन्छौँ। र यता साइडतिरको अल्ना भन्छौँ है। बुढी औँला साइडतिरको रेडियस अनि यताको अल्ना। र यहाँ रिस्ट बोन, घडी लाउने ठाउँमा हेर्नुहोस् है कतिवटा बोन हुन्छ, यसलाई कार्पल भन्छौँ है, यसलाई कार्पल भन्छौँ। हेर्नुहोस् ध्यान दिएर, यहाँ कार्पल 8वटा बोन, यहाँ जसरी मैले सिकाएको छु हेर्नुहोस् त 8वटा बोन है, यसरी सम्झिनु होला। र त्योभन्दा अगाडिको यो पाल्म हेर्नुहोस् त, यो पाल्म, यहाँ पाल्ममा कतिवटा हड्डी छ त? यहाँ हेर्नुहोस् त, फिङ्गरबाट निस्किएको छ नि, यहाँ 5वटा निस्किएको छ, यसैबाट अराइज भएको छ, 1 2 3 4 5वटा, यसरी गर्न सक्नुहुन्छ है। 5वटा पाल्ममा छ भने यो चाहिँ मेटाकार्पल भयो, यो कार्पल, यो चाहिँ मेटाकार्पल, 5वटा छ मेटाकार्पल। र यो औँला, यो औँला हेर्नुभएको छ, यो औँलालाई के भन्छौँ? फ्लेन्जेस भन्छौँ है, फ्लेन्जेस। अब हेर्नुहोस् त, यो यहाँ हेर्नुहोस् त, यसलाई कति बेन्ड गर्न मिल्छ हेर्नुहोस् त, यसरी छ भने यसलाई 3 ठाउँमा बेन्ड गर्न मिलिरहेछ हेर्नुहोस् न, 3 ठाउँमा, 1 2 3 है। यहाँ चाहिँ यहाँ हेर्नुहोस् त, इन्डिकेट पनि गरेको छ, यहाँ 3 पार्टमा छ, 1 2 3 पार्टमा छ होइन, यो चाहिँ 3टा बोन छ यहाँ, बुझ्नुभयो। यसै गरी यसमा हेर्नुहोस् त, यो 2 ठाउँमा 1 2, यो चाहिँ 2 ठाउँमा मात्र यसरी जोइन्ट छ के, बुझ्नुभयो। यो 2 ठाउँमा मात्र फोल्ड हुन्छ, यो एक पार्ट र 2 पार्ट हेर्नुभएको छ। यसरी यहाँ चाहिँ 2 पार्ट छ भने यसमा 2टा बोन छ, यसमा 3टा छ, हेर्नुहोस् त 3टा छ, 1 2 3 है, यसमा पनि 1 2 3, बाँकीमा सबै 3टा, यसमा 2टा। सो 3 4 जा 12 13 14, यसरी चाहिँ फ्लेन्जेसमा कतिवटा बोन हुन्छ? 14वटा बोन हुन्छ। यो चाहिँ तपाईँको यो टिप, यो बोन जुन औँलाको बोन छ यहाँ टिपको, यो टिपलाई के भन्छौँ हामी? डिस्टल फ्लेन्जेस भन्छौँ है। हेर्नुहोस् यसलाई के भन्छौँ? यसलाई डिस्टल फ्लेन्जेस भन्छौँ टिपको। र यो बिचको जुन छ, यहाँ बिचको जुन पार्ट छ यसलाई के भन्छौँ? इन्टरमिडिएट फ्लेन्जेस भन्छौँ है। यहाँ बिचकोलाई के भन्छौँ? इन्टरमिडिएट, र यहाँ अगाडिकोलाई प्रोक्सिमल फ्लेन्जेस भन्छौँ। सो होप तपाईँहरूले बुझिसक्नुभयो। ह्यान्डको बोनहरूको नाम तपाईँहरूलाई थाहा भइसक्यो है। वन्स अगेन रिभिजन गरौँ। हाम्रो सुरुमा के हुन्छ? ह्युमेरस बोन हुन्छ, ह्युमेरस हुन्छ, अनि त्यसपछि रेडियस हुन्छ, यो साइडतिर रेडियस, यो साइडतिर अल्ना हुन्छ है। सो ह्युमेरस एउटा भयो, है एउटा, प्लस रेडियस अल्ना प्लस दुईटा भयो, प्लस हाम्रो यहाँ के हुन्छ, यो रिस्ट बोनमा के हुन्छ, कार्पल बोन हुन्छ, कार्पल बोन 8वटा हुन्छ, प्लस त्यसपछि हाम्रो मेटाकार्पल 5वटा हुन्छ, प्लस फ्ल्यान्जेस हाम्रो कतिवटा हुन्छ, 14वटा हुन्छ। सो टोटल जोड्नुहोस् त कतिवटा हुन्छ, 28, 29, 30। सो 30 बोन्स हाम्रो आयो चाहिँ यो ह्यान्डको, एउटा ह्यान्डको आयो है। सो हाम्रो दुईटा ह्यान्ड छ भने इन्टु 2 गरिदिनुहोस् त, टोटल 60 बोन आयो कि नै हाम्रो हातमा, हातमा 60 बोन हुन्छ है, 60 बोन हुन्छ, दुईटै हातमा 60 बोन हुन्छ, बुझ्नुभयो। अब यहाँ हेर्नुहोस् त बोनहरू, यहाँ हेर्नुहोस् है, चाहिँ हाम्रो ह्युमेरस भयो है, यो चाहिँ के भयो, हाम्रो ह्युमेरस भयो। ओके, र यो हाम्रो के भयो, यहाँ चाहिँ इल्बो जोइन्ट छ, यहाँ जोइन्ट है, यो कुन जोइन्ट हो, यो चाहिँ हामी जोइन्ट च्याप्टरमा पढ्छौँ है, डिटेलमा पढ्छौँ। यो चाहिँ तपाईँहरूले यति बुझ्नुहोस्, हिन्ज जोइन्ट हो। कुन हो, हिन्ज जोइन्ट हो यो। यो हिन्ज जोइन्ट भनेको के हो, यो हिन्ज जोइन्ट भनेको यस्तो जोइन्ट हो जुन चाहिँ पर्पेन्डिकुलर यतिको मात्र यो रोटेट हुन सक्छ के, यतिको मात्र रोटेट हुन सक्छ, योभन्दा बढी रोटेट हुँदैन के, बुझ्नुभयो। जसरी तपाईँले हिन्ज भनेको तपाईँले एउटा ढोका हेर्नु भएको छ, ढोका कसरी खुल्छ ल भन्नुहोस् त, ढोका यहाँदेखि हेर्नुहोस् त, यो हात छ यहाँसम्म फोल्ड हुन्छ, यो हात छ यहाँसम्म फोल्ड हुन्छ होइन, हात यति मात्र फोल्ड हुन्छ, योभन्दा बढी गऱ्यो भने भाँचिन्छ होइन। सो हाम्रो हात पनि यति फोल्ड हुन्छ, योभन्दा बढी फोल्ड हुन्छ हुँदैन। भनेको हाम्रो ढोका जुन हुन्छ घरको ढोका, त्यो ढोका यति खुल्छ फेरि बन्द हुन्छ, यसरी फेरि यति खुल्छ बन्द हुन्छ होइन, खुल्छ बन्द हुन्छ, खुल्छ बन्द हुन्छ। सो यसरी यसैले हिन्ज जोइन्ट भन्छौँ कि, बुझ्नुभयो, हिन्ज जोइन्ट भन्छ। ढोका जसरी खुल्छ बन्द हुन्छ, जुन त्यसको मुभमेन्ट हुन्छ त्यही मुभमेन्ट यहाँ हुन्छ कि यो जोइन्टमा, यसैले हामी हिन्ज जोइन्ट भन्छौँ। तपाईँहरूले यसलाई ढोका सम्झन सक्नुहुन्छ। जसरी ह्यान्डको यहाँको मुभमेन्ट कसरी हुन्छ ह्यान्डको, ल भन्नुहोस् त कसरी हुन्छ, यो सिधा ह्यान्ड छ, यहाँबाट जोइन्ट छ त भने यसरी गर्नुहुन्छ भने हात यसरी हुन्छ होइन र, भन्नुहोस् त यही ह्यान्ड यसरी हुन्छ कि नै यसरी हुन्छ, बुझ्नु भएको छ। यसलाई हामी हिन्ज जोइन्ट भन्छौँ है, यति बुझ्नु होला। यो चाहिँ जोइन्टमा म पढाउँछु है, फेरि यो सम्झिनु होला यति है। हिन्ज जोइन्ट, हिन्ज जोइन्टको इक्जाम्पल लेख्न भन्यो भने इक्जाममा तपाईँले के लेख्नु पर्यो, इल्बो जोइन्ट लेख्नु पर्यो। ओके, यति कुरा बुझ्नुभयो है ल। सो यति कुरा बुझ्नुहोस् है। अर्को चाहिँ हेर्नुहोस् त, यो बुढी औँलातर्फ यो आएको छ, यसलाई के भन्छौँ, रेडियस भन्छौँ। अनि यो साइडतिरलाई के भन्छौँ, अल्ना भन्छौँ है, रेडियस अल्ना भन्छौँ। ओके, र यहाँ पनि तपाईँको जोइन्ट हुन्छ, यो दुईटा हेर्नु भएको छ, रेडियस र अल्ना। यो रेडियस र अल्नाको बिचमा एउटा जोइन्ट हुन्छ है, यो दुईटाको बिचमा पनि जोइन्ट हुन्छ, यो दुईटा बोनको बिचमा जोइन्ट हुन्छ, जुन चाहिँ यता लेफ्ट राइट यसरी मोसन हुन्छ कि यसरी तपाईँहरूले हातलाई घुमाउन सक्नुहुन्छ कि यसरी लेफ्ट राइटतिर यसरी है, यसरी तपाईँहरूले मुभमेन्ट गर्न सक्नुहुन्छ कि यसरी डाइरेक्सनमा तपाईँहरूले मुभ गर्नुहोस् त यसरी यसरी। यो तपाईँको हात छ भने यो हेर्नुहोस् त, यो हातलाई यसरी सिधा यता यसरी गर्न सक्नुहुन्छ कि नै, रोटेट गर्न सक्नुहुन्छ, यो हातलाई यसरी रोटेट गर्न सक्नुहुन्छ कि नै मजाले है, जति पनि गर्न सके तर हुन्छ नि। त्यो चाहिँ के को कारणले हो, त्यहाँ एउटा जोइन्ट भएको कारणले हो। त्यहाँ एउटा जोइन्ट हुन्छ, के नाम हो, पिभट जोइन्ट भन्छ है, पिभट जोइन्ट हुन्छ। यहाँ के हुन्छ, पिभट जोइन्ट। यति बुझ्नुहोस् है, रेडियस र अल्नाको बिचमा एउटा जोइन्ट हुन्छ जसलाई हामी पाइभट जोइन्ट भन्छौँ है। यति मात्र बुझ्नुहोस्। तपाईँहरूको हात यसरी मुभमेन्ट हुन्छ कि यता मुभ गर्न सक्नुहुन्छ, त्यो चाहिँ मुभमेन्ट कसरी भयो, त्यहाँ जोइन्ट छ त्यसैले मुभ भयो, जहाँ जोइन्ट हुँदैन त्यहाँ मुभमेन्ट कहाँ गर्न सकिन्छ होइन र। सो यहाँ के बुझ्नुहोस्, पाइभट जोइन्ट छ, यहाँ चाहिँ तपाईँको हिन्ज जोइन्ट छ। यति मात्र बुझ्नुहोस् है, योभन्दा बढी बुझ्नु पर्दैन है। ओके ल, सो यति बुझ्नुहोस् ल। अनि यो चाहिँ तपाईँको के हो, कार्पल भयो, रिस्ट बोन होइन, कार्पल, यो चाहिँ मेटाकार्पल र यो चाहिँ औँलाको सबै के भयो, फ्ल्यान्जेज, जुन चाहिँ पढिसक्यौँ है। ओके, सो यति बुझ्नुभयो है। सो यति सजिलो छ कि हेर्नुहोस् न, मजाले तपाईँहरूले याद गर्न सक्नुहुन्छ। ह्युमेरस एउटा छ, रेडियस अल्ना एउटा एउटा छ, हेर्नुहोस् त मजाले।
मजाले तपाईँले याद गर्न सक्नुहुन्छ। एउटा, दुईटा, तिनवटा, हेर्नुहोस् त। अब यहाँ 8वटा छ, 8वटा छ, यहाँ 5वटा छ, यहाँ 14वटा छ, भयो 30वटा बोन भयो। यसमा पनि 30वटा, 60वटा बोनको नाम त त्यसै याद गर्न सक्नुभयो। अब तपाईँलाई इक्जाममा के सोध्छ भने write the name of bone of upper limb, यसरी तपाईँलाई इक्जाममा सोध्छ कि अप्पर लिम्बको बोनहरूको नाम लेख भनेर सोध्छ तपाईँले इक्जाममा। Write the name of upper limb bones यसरी तपाईँले सोध्छ भने तपाईँले के लेख्नु पर्यो? यही लेख्नु पर्यो, ह्युमेरस, रेडियस, अल्ना, कार्पल, मेटाकार्पल, फ्ल्यान्जेज र यिनीहरूको नम्बर कतिवटा छ त्यो हेराउनु पर्यो। मजाले तपाईँहरूले 2 मार्क्स पाउन सक्नुहुन्छ है, 2 मार्क्समा सोध्छ, बुझ्नुभयो? अप्पर लिम्बको यसरी सोध्छ, लोवर लिम्बको सोध्छ। अब लोवर लिम्बको हेरौँ है। सो तपाईँलाई यति क्लियर भइसक्यो। अब तपाईँलाई 60वटा बोन थाहा भइसक्यो, हेर्नुहोस् त 60वटा बोन कभर भइसक्यो। अब चाहिँ हामी के हेर्छौँ, अब लोवर लिम्ब हेर्छौँ है। सो खुट्टामा कतिवटा बोन छ हेर्नुहोस्, 30वटा कभर भइसक्यो है, 30वटा कभर भयो, 30 प्लस 30 60 भयो हातको है, 60वटा बोन कभर भयो। यो चाहिँ ह्यान्डको भयो अप्पर लिम्ब। अब लेगको हेरौँ है, लोवर लिम्बको। अब हेर्नुहोस् त, यो चाहिँ अब खुट्टाको यो जाँघ भन्छ होइन, यो हड्डीलाई हामी के भन्छौँ? फ्युमर भन्छौँ। के भन्छौँ? फ्युमर भन्छौँ है। फ्युमर चाहिँ लङ्गेस्ट, लार्जेस्ट र strongest bone of the body हो है। फिमर चाहिँ largest, strongest, longest bone of human body हो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, इक्जाममा तपाईँले सोध्छ which is the strongest bone of human body, so के भन्नु पर्यो? Femur, strongest, largest, strongest, largest and longest bone of the human body. यसरी तपाईँले इक्जाममा सोध्यो भने तपाईँले के भन्नु पर्यो? फिमर भन्नु पर्यो है। ओके, फिमर। ल, सो यति याद गर्नुहोला है, बुझ्नुभयो? सबभन्दा स्ट्रङ्गेस्ट बोन कुन हुन्छ भनेर इक्जाममा सोध्यो भने तपाईँले फिमर भन्नु पर्यो, फिमर लेख्नु पर्यो है। सो फिमर एउटा हुन्छ है, हेर्नुहोस् फिमर एउटा हुन्छ। त्यसपछि तपाईँको यहाँ घुँडामा एउटा तपाईँको यहाँ डल्लो डल्लो हेर्नुहोस् त, नी बोन भन्छ यसलाई होइन, नी भन्छ कि नै? ल भन्नुहोस् त, नी भन्छ यसलाई होइन। यसलाई हामीले एनाटोमीमा के भन्छौँ? पटेला भन्छौँ है, पटेला भन्छौँ। यो पटेला कतिवटा छ? यता एउटा छ, यता एउटा छ, भनेको दुईटा। हेर्नुहोस् त, यता एउटा यो, एउटा एउटा यो, भनेको एउटा यो, एउटा यो, भनेको दुईटा फिमर, दुईटा पटेला। अनि अब हेर्नुहोस्, यो चाहिँ तपाईँको जुन बुढी औँलातर्फ गएको छ, हेर्नुहोस् है, यो चाहिँ जुन बुढी औँलातर्फ गएको छ यसलाई हामी टिबिया भन्छौँ है। टिबिया मोटो हुन्छ, यो मोटो हड्डी हेर्नुहोस् त, मोटो हड्डी टिबिया भन्छौँ यसलाई। र यो अर्को साइडतिर जुन पातलो हड्डी आएको छ त्यसलाई के भन्छौँ? फिबुला भन्छौँ है, बुझ्नुभयो? फिबुला भन्छौँ। ओके, सो हेरौँ है। सो फिमर चाहिँ दुईटा हुन्छ है, दुईटा खुट्टामा दुईटा भयो होइन फिमर। पटेला चाहिँ कतिवटा भयो? एउटा यता एउटा यता, भनेको पटेला पनि दुईटा भयो। अर्को टिबिया चाहिँ कतिवटा भयो? दुईटा, टिबिया पनि दुईटा, यो एउटा एउटा यो, टिबिया दुईटा। फिबुला कतिवटा छ? फिबुला कतिवटा छ हेर्नुहोस् त, फिबुला एउटा यता एउटा उता छ, फिबुला पनि यो टिबिया दुईटा छ अनि फिबुला दुईटा छ, हेर्नुहोस् त फिबुला दुईटा छ। अनि अर्को तपाईँको टिबिया फिबुला पछि यहाँ तपाईँको के आउँछ, यहाँ त्यसमा तपाईँको कार्पल आएको थियो भने यसमा के आउँछ? टार्सल आउँछ है, कन्फ्युज नहुनुहोला, यसमा के आउँछ? टार्सल आउँछ। त्यसमा कार्पल पढ्नु भएको थियो भने अब यहाँ के पढ्नुहुन्छ, यहाँ तपाईँको के छ भने टार्सल छ, के छ? टार्सल छ। अनि टार्सल पछि मेटाटार्सल छ है, मेटाटार्सल, कन्फ्युज नहुनुहोला, त्यहाँ कार्पल यहाँ टार्सल, त्यहाँ मेटाकार्पल यहाँ मेटाटार्सल। हेर्नुहोस् त कति सजिलो छ, मेटाटार्सल, बुझ्नुभयो? सो तपाईँको टार्सल कतिवटा छ? टार्सल्स चाहिँ एउटा यता एउटा यता भनेको दुईटा छ हैन। टार्सल्समा पनि यहाँ हेर्नुहोस् है, यहाँ टार्सल हेर्नुहोस् त, टार्सलमा कतिवटा हड्डी हुन्छ? यहाँ चाहिँ 7वटा बोन्स हुन्छ है। टार्सलमा कतिवटा हुन्छ? टार्सलमा 7वटा हुन्छ। अनि मेटाटार्सल्समा कतिवटा बोन हुन्छ तपाईँको? मेटाटार्सलमा कतिवटा हुन्छ? 5वटा हुन्छ है। मेटाटार्सलमा कतिवटा बोन हुन्छ? मेटाटार्सलमा 5वटा बोन हुन्छ। यसै गरी फ्ल्यान्जेसमा कति हुन्छ? अनि यसलाई के भन्छ? यो खुट्टाको यो फिङ्गरहरूलाई के भन्छ? फ्ल्यान्जेज भन्छ। फ्ल्यान्जेसमा कतिवटा हड्डी हुन्छ? फ्ल्यान्जेसमा तपाईँको 14वटा हुन्छ है। बुझ्नुभयो? हेर्नुहोस् त, यहाँ तपाईँको कार्पलमा 8वटा थियो, यहाँ टार्सलमा 7 भयो। त यहाँ तपाईँको मेन्टेन कसले गर्यो? एउटा चाहिँ तपाईँको पटेलाले गर्यो कि, बुझ्नुभयो? पटेलाले तपाईँको ब्यालेन्स गरिदियो कि, बुझ्नुभयो? सो हेर्नुहोस् त, फिमर दुईवटा भयो, पटेला दुईवटा भयो, टिबिया दुईवटा भयो, फिबुला पनि दुईवटा, टार्सल एउटामा 7वटा छ भने यसमा 2 गर्नुहोस्, टार्सल दुईवटाको लागि 7 2 जा 14 भयो है, 7 2 जा 14 भयो दुईवटाको लागि है। एउटामा 7वटा छ, अर्कोमा पनि 7वटा छ भने 14वटा। मेटाटार्सल 5 5 10, यसमा पनि दुईटै खुट्टाको 10 भयो। अनि फ्ल्यान्जेज एउटामा 14 छ भने अर्कोमा 2, 14 दुना 28। सो अब टोटल क्यालकुलेसन गरिदिनुहोस् त, 60 बोन भयो हाम्रो खुट्टामा है त। सो हेर्नुहोस् त, टोटल क्यालकुलेसन हाम्रो भयो। सो तपाईँलाई write the name of lower limb bone भन्यो भने तपाईँले यही लेख्नु पर्यो है, write the name of lower limb bone। तपाईँलाई इक्जाममा के सोध्छ? Write the name of lower limb bone, lower limb bone। So तपाईँले के लेख्नु पर्यो? यही कुराहरू लेख्नु पर्यो है, कि फिमर दुईटा हुन्छ, पटेला दुईटा हुन्छ, यही काउन्ट लेख्नु पर्यो अनि तल 60 देखाउनु पर्यो। मजाले तपाईँले 2 मार्क्स पाउनुहुन्छ है। ओके, 2 मार्क्स मजाले पाउनुहुन्छ। ओके, सो यति गर्नु पर्यो है त। ओके, ल, सो यति बुझ्नुभयो है। एकदम मजाले आँखा चिम्म गरेर यसो भन्नुहोस् त, फिमर भयो तपाईँको, यसरी आफ्नो बडीलाई हेरेर के, आफ्नो बडीलाई हेरेर भन्नु त, यहाँ भयो जाँघको हड्डीलाई के भन्छ? फिमर भन्छौँ। यहाँ नि घुँडाको यहाँ हड्डी एउटा छ, त्यसलाई पटेला भन्छौँ। त्यसपछि यो बुढी औँलातर्फ गएको हड्डीलाई के भन्छौँ? यो बुढी औँलातर्फ गएको हड्डीलाई के भन्छौँ? टिबिया भन्छौँ। अनि अर्कोतिरकोलाई फिबुला भन्छौँ। त्यसपछि उता कार्पल थियो भने यता टार्सल भन्छौँ। उता कार्पलमा 8 थियो भने यता तपाईँले एउटा घटाइदिनु पर्यो, किनकि यहाँ घुँडामा एउटा थपिएछ के, बुझ्नु पर्यो। एक जोडी थपिएछ भने यताबाट रिमुभ भएको छ एउटा। उता कार्पलमा 8वटा थियो भने यता 7वटा मात्र छ भने ब्यालेन्स भयो कि, यसरी ब्यालेन्स भएको छ अनि 60 60 भयो दुइटैतर्फ है। सो लोवर लिम्बमा पनि 60, अप्पर लिम्बमा पनि 60, बुझ्नुभयो। यसै गरी तपाईँको यता 60 अनि तपाईँको लोवर लिम्बमा पनि 60, यसै गरी तपाईँको कति भयो? 120वटा बोनहरूको नाम भयो है। सो यति कुरा याद भयो है, यति बोनहरूको नाम याद भयो। मजाले आँखा चिम्म गरेर भन्नुहोस्, फिमर भयो, पटेला भयो, tibia, fibula, tarsal, metatarsal, phalanges। Simple, कार्पललाई tarsal बनाइदिनुहोस् न, उस्ता उस्तै छ नि। कार्पल टार्सल, कार्पल हातको लागि कार्पल, खुट्टाको लागि टार्सल, उता मेटाकार्पल यता मेटाटार्सल, मात्र यति। आँखा चिम्म गरेर यसरी सुनिदिनु पर्यो है मेरो कुरा। ल आँखा चिम्म गरेर एकचोटि सुन्नुहोस् त, femur, patella, tibia, fibula, tarsal, metatarsal, phalanges, यति हो। अनि कन्सेप्ट के बुझ्नु पर्यो, उता कार्पलमा 8 बोन थियो भने यता चाहिँ के भयो, एउटा घट्यो के, टार्सलमा एउटा घट्यो भनेको 7वटा हुन्छ है। र उता चाहिँ पटेला थिएन है, उता पटेला थिएन, तर यता एउटा पटेला थपिएको छ, यसैले चाहिँ ब्यालेन्स गरेको छ है। बोन्सको नम्बरलाई ब्यालेन्स गर्ने कसले गरेछ? हाम्रो टार्सलले गरेको छ। पटेला एउटा एड अप भयो भने यो टार्सलले एउटा घटाएको छ, एक बोन घटेको छ। ओके, सो यसरी तपाईँहरूले सम्झिनु होला है।
ओके, ल अगाडि बढौँ है त। सो यसै गरी हाम्रो 60 60 120 बोन कभर भइसक्यो अपेन्डिकुलरको है। अब 6वटा बोन बाँकी छ। अब 6वटा बोन बाँकी छ। अब 6 बोनहरूको हेरौँ है। अब 6वटा बोनहरूको नाम हेरौँ है। यसलाई के भन्छौँ? सोल्डर ग्रिडल भन्छौँ। सो यसमा कतिवटा हड्डी हुन्छ? यसमा चाहिँ 4वटा हुन्छ है, 4 बोन हुन्छ। दुईटा बोन कसमा हुन्छ? पेल्भिक गिर्डलमा हुन्छ। पेल्भिक गिर्डलमा कति बोन हुन्छ? दुईटा बोन हुन्छ पेल्भिक गिर्डल बोनमा। यसमा चाहिँ एउटा क्ल्याभिकल पर्छ है। क्ल्याभिकललाई हामी के भन्छौँ? ब्युटी बोन पनि भन्छौँ है। क्ल्याभिकल र अर्को स्क्यापुला, यही दुईटा बोन भयो है। सो यो एउटा, यो दुईटा, हेर्नुहोस् है, यो एउटा, यो दुईटा भनेको दुई दुईवटा छ कि दुईटा क्ल्याभिकल भयो, दुईटा स्क्यापुला भयो, भनेको चारवटा भयो कि नै हाम्रो? ल भन्नुहोस् त, चारवटा भयो। यो ह्युमरस चाहिँ गएर यहाँ एउटा क्याभिटी हुन्छ कि, यसले के भन्छ? यो क्याभिटीलाई ग्लेनोइड क्याभिटी भन्छ। के भन्छ? ग्लेनोइड क्याभिटी भन्छ। यही क्याभिटीमा गएर त्यहाँ अट्याच भएको हुन्छ कि ग्लेनोइड क्याभिटीमा गएर यो ह्युमेरसको हेड चाहिँ त्यसमा गएर अट्याच भएको हुन्छ, बुझ्नुभयो? र यहाँ सोल्जर फर्मेसन भएको हुन्छ। यहाँ सोल्जर, यही काँध होइन, यो पिठ्युतिर तपाईँको हड्डी छाम्नुहोस् त, च्याप्टो च्याप्टो फ्ल्याट बोन हेरिन्छ कि, त्यही बोनलाई हामी के भन्छौँ? स्क्यापुला भन्छौँ कि। पिठ्युतर्फ त्यहाँ छाम्नुहोस् त, सोल्डरनिर, सोल्डर जस्ट ब्याक साइडतिर यहाँनिर छाम्नुहुन्छ भने त्यहाँ फ्ल्याट बोन हेरिन्छ, त्यसैले हामी स्क्यापुला भन्छौँ। अनि यो क्ल्याभिकल चाहिँ अगाडिको हड्डी के अगाडि देखिन्छ। यहाँ हेर्नुहोस् त, एउटा हेर्नुहोस् त, यो जुन बोन हेरिएको छ यहाँ, यसैले हामी के भन्छौँ? ब्युटी बोन भन्छौँ, कलर बोन भन्छौँ अथवा क्ल्याभिकल भन्छौँ। यही हड्डीलाई हामी के भन्छौँ? क्ल्याभिकल भन्छौँ है, क्ल्याभिकल भन्छौँ। ओके, यसैले ब्युटी बोन भन्छौँ। हेर्नुहोस् त कति ब्युटी हेरिएछ है। सो यो इमेज हेरेर तपाईँहरूले सम्झिनु होला है। ब्युटी बोन, कलर बोन भन्यो भने तपाईँले के बुझ्नुहोस्? क्ल्याभिकल बुझ्नुहोस् है। क्ल्याभिकललाई ब्युटी बोन, कलर बोन भनिन्छ है। ल, सो यति बुझ्नु होला है। सो फोरवटा बोनको नाम थाहा भयो, क्ल्याभिकल दुईटा, स्क्यापुला दुईटा। अब हाम्रो पेल्भिक गिर्डल है, पेल्भिक गिर्डल हेरौँ। सो पेल्भिक गिर्डलमा हिप बोन हुन्छ दुईटा है। सो यो हेर्नुहोस् न, यो चाहिँ एउटा हिप बोन भयो, यताको एउटा भयो। सो दुईटा हिप बोन छ, यसैले हामी के भन्छौँ? पेल्भिक गिर्डल भन्छौँ। ओके, सो दुईटा यहाँ छ है, सो दुईटा। सो यसै गरी हाम्रो छवटा बोन भयो। यसमा दुईटा बोन हुन्छ हिप बोनहरू, यो चाहिँ एउटा, यो चाहिँ दुईटा। यसरी हाम्रो 126वटा बोन कम्प्लिट भयो अपेन्डिकुलर स्केलेटनको है। ल, सो यो हेर्नुहोस् त, यो तलबाट जुन बोन गएको छ, यो तलबाट हाम्रो फिमरको बोन हो है। यो चाहिँ के को हो? फिमरको बोन हो। ओके, यो चाहिँ फिमरको जुन बोन गएको छ, यहाँ चाहिँ यहाँ एउटा क्याभिटी छ कि, यहाँ गएर चाहिँ यहाँ अड्केको छ कि, यसरी एउटा हुन्छ। हेर्नुहोस् त, यसरी हुन्छ तपाईँको। अनि यता तल फिमरको चाहिँ यसरी बोन गएर त्यसको हेड यहाँ खप्सेको छ कि, बुझ्नुभयो? यहाँ चाहिँ यसलाई के भन्छौँ हामी? यसलाई हामी के भन्छौँ? एसिटाबुलम भन्छौँ है, एसिटाबुलम भन्छौँ। ओके, एसिटाबुलम। र यो ठाउँमा गएर यसरी जोइन्ट बनाएको छ। यो जोइन्ट चाहिँ के भन्छौँ? यो जोइन्टलाई के भन्छौँ? बल एन्ड सकेट जोइन्ट भन्छौँ है, बल एन्ड सकेट जोइन्ट भन्छौँ, सकेट जोइन्ट है। सो इक्जाममा तपाईँलाई सोध्छ है, head of femur attached in acetabulum, what types of joint is it भनेर तपाईँले इक्जाममा सोधिदिन सक्छ। फ्युमरको हेड एसिटाबुलममा गएर अट्याच भएको छ भने त्यहाँ कुन जोइन्ट फर्मेसन हुन्छ, कुन जोइन्ट हुन्छ त्यहाँ तपाईँलाई इक्जाममा सोधिदियो भने के भन्नु पर्यो? वा तपाईँलाई बल एन्ड तपाईँलाई जोइन्ट च्याप्टरमा तपाईँले भन्छ जोइन्टको डेफिनेसन र टाइप्स अफ जोइन्टको बारेमा एक्सप्लेन गर्न। सो तपाईँहरूले बल एन्ड सकेट त्यसको बारेमा लेख्नुहुन्छ भने यसको इक्जाम्पल दिनुपर्छ कि। सो बल एन्ड सकेटको इक्जाम्पल दिँदाखेरि Joint between the head of femur and acetabulum तपाईँहरूले लेखेर आउन सक्नुहुन्छ है। त्यो बेला तपाईँको करेक्ट हुन्छ, किनकि यहाँ बल एन्ड सकेट जोइन्ट हुन्छ। यो चाहिँ हेर्नुहोस् त, यो फिमरको जुन टाउको छ यो चाहिँ बल भयो है। र यता हेर्नुहोस् त, यो जुन एसिटाबुलमको यो भयो यो चाहिँ तपाईँको सकेट भयो। सो यो सकेटमा यो बल अट्याच भएको छ कि, त्यस कारणले यसलाई बल एन्ड सकेट भनेको हो कि, बुझ्नुभयो। त्यस कारणले हामीले आफ्नो यहाँको पार्टलाई यसरी रोटेट गर्न मिल्छ कि, अगाडि पछाडि रोटेट गर्न सक्छौँ नि मजाले, यसैको कारणले हो है, बल एन्ड सकेट जोइन्टको कारणले। सो यति बुझ्नुहोस् ल। र यो प्वाल हेर्नु भएको छ, यो प्वाललाई के भन्छौँ हामी? यो प्वाललाई के भन्छौँ? अब्टुरेटर फोरामिन भन्छौँ है, अब्टुरेटर फोरामिन भन्छौँ। फोरामिन भनेको केही होइन कि प्वाल हो कि, यो प्वाललाई हामी फोरामिन भन्छौँ। सो यो प्वालको के नाम हो? अब्टुरेटर फोरामिन हो, बुझ्नुभयो। यो चाहिँ अब्टुरेटर फोरामिन के के मिलेर बनेको हुन्छ? सो हेर्नुहोस् त, यो चाहिँ के मिलेर बनेको हुन्छ? यो चाहिँ प्युबिस र इचियमको फ्युजनबाट बनेको हुन्छ कि। हेर्नुहोस् त, प्युबिस, यो प्युबिस बोन भयो, यसरी प्युबिस भयो, अनि इचियम हेर्नुहोस् त, यो चाहिँ इचियम भयो कि, बुझ्नुभयो, इसियम भयो। यो इसियम र यो प्युबिसको फ्युजनबाट यो चाहिँ अब्टुरेटर फोरामिन बनेको हुन्छ। सो तपाईँले इक्जाममा सोधिदियो भने how is obturator foramen formed भनेर सोध्यो भने तपाईँले के भन्नु पर्यो? It is formed by the fusion of ischium and pubis है। यसरी तपाईँहरूले भन्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। सो यो तपाईँहरूले ध्यान दिनुहोला है। यो दुईटा कम्बिनेसन वा फ्युजनले हाम्रो के बनेको हुन्छ? अब्टुरेटर फोरामिन बनेको हुन्छ है। यो अब्टुरेटर फोरामिन चाहिँ लार्जेस्ट फोरामिन हो, हाम्रो बडीको लार्जेस्ट फोरामिन कुन हो? अब्टुरेटर फोरामिन हो है। सो यसलाई लार्जेस्ट फोरामिन भन्छ। सो तपाईँले इक्जाममा सोधिन सक्छ which is the largest foramen of human body भनेर तपाईँले इक्जाममा सोध्यो भने तपाईँले के लेख्नु पर्यो? अब्टुरेटर फोरामिन लेख्नु पर्यो है। सोल्डर गिर्डलमा चारवटा हुन्छ, दुईटा स्क्यापुला, दुईटा क्ल्याभिकल, यसै गरी पेल्भिकमा दुईटा हिप बोन, हिप बोन यसरी लेख्नु होला है, दुईटा हिप बोन हुन्छ। ओके, 126 बोन हाम्रो कभर अप भयो। ओके, ल कुनै पनि कन्फ्युजन छ भने सोद्धा हुन्छ है, कुनै पनि कन्फ्युजन भयो भने कमेन्ट गर्नुहोला। सो वन्स अगेन हामी समराइज गरौँ है त टोटल। सो तपाईँलाई थाहा भइसक्यो है। सो तपाईँलाई अप्पर लिम्ब लोवर लिम्बको बोनहरूको नाम थाहा भइसक्यो। फरक भनेको के थियो? कार्पल उता टार्सल थियो हैन र। यहाँ हातमा के थियो? यहाँ चाहिँ कार्पल छ भने यहाँ तपाईँको के छ? यहाँ टार्सल छ। यहाँ मेटाकार्पल छ भने यहाँ मेटाटार्सल छ, यति। अनि यहाँ चाहिँ एउटा क्याप लाइक छ कि नी बोन, जसले हामी के भन्छौँ? पटेला भन्छौँ। यति मात्र फरक हो। जसरी म बुझाएको छु त्यसरी नै सम्झिनु होला, मजाले याद हुन्छ है। आँखा चिम्म गरेर एकचोटि तपाईँहरूले सम्झिनु पर्यो है। ल म सँगसँगै आँखा चिम्म गरेर ल भन्नुहोस् त, आँखा चिम्म गरेर भन्नुहोस् है। यहाँ हातदेखि सुरु गर्छौँ हामी, अप्पर लिम्बदेखि ह्युमेरस। हात हेर्दै आफ्नो हातलाई उठाउनुहोस् अनि यहाँ आफ्नो हातलाई हेर्नुहोस् है। यहाँ यसलाई के भन्छौँ? ह्युमेरस, रेडियस, अल्ना, कार्पल है, मेटाकार्पल, फ्ल्यान्जेज है। यसरी तपाईँहरूले याद गर्नुहोस् ल। ओके, यसै गरी हामी खुट्टाको बोन हेर्छौँ। Femur, patella, tibia, fibula, tarsal, metatarsal, phalanges है। यसरी तपाईँहरूले याद गर्नुहोस्, नम्बर सहित याद गर्नुहोस् है। इक्जाममा तपाईँलाई नम्बर सहित लेख्नुपर्छ। ओके, ल सो कार्पल, यहाँ मेटा कार्पल, मेटाकार्पल कतिवटा हुन्छ? पाँचवटा हुन्छ है। मेटाकार्पल पाँचवटा हुन्छ। यसै गरी हाम्रो कार्पल, मेटाकार्पल, फ्ल्यान्जेज, फ्ल्यान्जेस चाहिँ कतिवटा हुन्छ? 14वटा हुन्छ है। गनेर देखाएको छु तपाईँलाई। यसरी तपाईँहरूले मजाले पढ्नुहोला है, सम्झिनुहोला। यसै गरी ह्युमरस दुईटा, रेडियस अल्ना दुईटा दुईटा, कार्पल कार्पल भनेको एउटामा 8 भनेको यहाँ 2 गर्नुहोस्, 5 इन्टु 2 14 इन्टु 2 गर्नुहोस् है, 30 प्लस 30 60 आउँछ है, बुझ्नुभयो। यसै गरी लोवर लिम्बमा तपाईँको के हुन्छ? फिमर हुन्छ, फिमर, पटेला हुन्छ, पटेला, टिबिया हुन्छ, फिबुला हुन्छ, टार्सल, मेटा टार्सल हुन्छ, फ्ल्यान्जेज हुन्छ है। यसरी तपाईहरुले पढ्नुहोला। यो फिमर दुईटै खुट्टा छ, दुई एउटा एउटा, एउटा खुट्टामा एउटा फिमर, अर्कोमा एउटा, भनेको दुईटा छ। पटेला दुईटा छ, टिबिया फिबुला दुईटा दुईटा छ। टार्सलमा हेर्नुहोस् है, कार्पलमा 8वटा थियो भने टार्सलमा 7वटा हुन्छ, भनेको 7 इन्टु 2 गर्नुहोस् है, बुझ्नुभयो, 7 इन्टु 2। अनि तपाईको मेटाटार्सलमा 5 इन्टु 2 गर्नुहोस् है, 5वटा हुन्छ। फ्ल्यान्जेसमा के गर्नुहोस्, 14 इन्टु 2 गर्नुहोस्। ओके, यसरी तपाईहरुले गर्नुहुन्छ भने यो टोटल चाहिँ हाम्रो कति आयो, 60 भयो। यो चाहिँ लोवर लिम्बको भयो, यो चाहिँ याद गर्नुहोला है, यो चाहिँ याद गर्नुहोला। ल अब एक्सियल स्केलेटन, अब हेडको हेर्छौँ है। हेडमा, सो हेडमा एट फर्स्ट हामी स्कल हेर्छौँ। स्कललाई पनि टु पार्टमा डिभाइड गर्छौँ हामी, फेसियल र क्रेनियल बोन छ, क्रेनियल बोन र अर्को चाहिँ के छ, फेसियल बोन। सो क्रेनियल कतिवटा हुन्छ, 8वटा हुन्छ, फेसियल चाहिँ 14वटा हुन्छ है। क्रेनियल बोन 8वटा हुन्छ, फेसियल 14वटा हुन्छ। अब हामी एट फर्स्ट हेरौँ क्रेनियल बोन है। सो क्रेनियल हाम्रो 8वटा हुन्छ। सो तपाईलाई इक्जाममा सोध्छ, इक्जाममा के सोध्छ, write the name of cranial bone, write the name of cranial bone, cranial bone। इक्जाममा तपाईलाई सोध्छ कि डाइरेक्ट सोध्छ तपाईलाई, write the name of cranial bone। So तपाईले के लेख्नुहुन्छ त्यो ठाउँमा, ल भन्नुहोस् त, क्रेनियल बोन के लेख्नुहुन्छ? क्रेनियल बोन फ्रन्टल। म एकदमै डिटेलमा बताउँछु है, टेन्सन नलिनुहोस्। यो अगाडिको जुन पहिलो भाग हेर्नुभएको छ, यो पहिलो जहाँ तपाईले टिका लगाउनुहुन्छ त्यो पार्टलाई हामी के भन्छौँ, फ्रन्टल भन्छौँ है, फ्रन्टल बोन भन्छौँ। ओके, फ्रन्टल भन्छौँ। अनि पछाडि जहाँ सरले तपाईलाई च्याट्ट बसाल्नुहुन्थ्यो है, पिट्नुहुन्थ्यो, पछाडितिर च्याट्ट लाउनुहुन्थ्यो टक्लोमा है, त्यसलाई हामी के भन्छौँ, ओसिपिटल भन्छौँ है। त्यसलाई के भन्छौँ, ओसिपिटल भन्छौँ है। र तपाईको जस्ट माथि, टाउको जस्ट माथि हेर्नुहुन्छ भने त्यसलाई के भन्छ, पेराइटल बोन भन्छ है। हेर्नुहोस् त, यो पोर्सनमा उता पनि छ कि यताको पोर्सनमा पनि छ। अहिले म तपाईलाई इमेज हेराउँछु कि पेराइटल भन्छ है, पेराइटल भन्छ। र तपाईको कान, जहाँ कान पोर्सन छ, कानको पोर्सन, त्यसलाई हामी के भन्छौँ, टेम्पोरल भन्छौँ है, टेम्पोरल भन्छौँ। ओके, टेम्पोरल भन्छौँ। र अर्को चाहिँ तपाईको सेफ्नोइड बोन छ, सेफ्नोइड बोन है, सेफ्नोइड र इथमोइड। सो यो टोटल चाहिँ हाम्रो के भयो, क्रेनियल बोनको नाम भयो। ओके, सो तपाईहरुले के याद गर्नु पर्यो, अब मैले कसरी याद गर्थेँ हेर्नुहोस् है, पीटी सम्झिन्थेँ। पीटी जुन छ हाम्रो पीटी, पीबाट पेराइटल, टीबाट टेम्पोरल। पेराइटल र टेम्पोरल सबै, पेराइटल र टेम्पोरल दुईटा हुन्छ, दुईटा बोन हुन्छ, र बाँकी जुन रिमेनिङ छ त्यो सबै एउटा एउटा हुन्छ, बुझ्नुभयो। फ्रन्टल एउटा हुन्छ, यो पेराइटल दुईटा हुन्छ, दुईटा बोन, टेम्पोरल दुईटा हुन्छ, बाँकी सबै एउटा हुन्छ, सबै एउटा हुन्छ। यसरी मैले सम्झिन्थेँ कि, बुझ्नुभयो। पेराइटल र टेम्पोरल दुईटा हुन्छ, पेराइटल टेम्पोरल दुईटा, बाँकी सबै एउटा एउटा हुन्छ। यसरी यिनीहरूको नम्बर सम्झिन्थेँ कि मैले, बुझ्नुभयो। यसरी 8वटा भयो कि नै, ल काउन्ट गर्नुहोस् त, 8 बोन। पीटी भनेर मैले सम्झिन्थेँ, पेराइटल टेम्पोरल दुईटा हुन्छ, बाँकी एकुन्टा हुन्छ। यसरी हाम्रो 8 बोन भयो क्रेनियममा है, क्रेनियल बोन 8वटा, बुझ्नुभयो। यो क्रेनियम भनेको यो बाहिरको जुन खोपडी छ यसैले हामी क्रेनियल भन्छौँ कि है, जुन चाहिँ ब्रेनलाई प्रोटेक्ट गर्छ। ओके, अब यसको पार्ट हेरौँ है त।
यसको पार्ट हेरौँ। अब यहाँ त क्लियरली छैन। अब हेर्नुहोस् है, यो अब क्रेनियललाई मैले बिचबाट खोलेँ भने अब यो पार्ट हेरिएछ, सेफ्नोइड र इथमोइड यहाँ भित्रबाट क्लियर हेरिन्छ कि। हेर्नुहोस् त, यो जुन पार्ट हेर्नुभएको छ, यो पहिलो यो पार्ट, यो चाहिँ तपाईँको के हो? सेफ्नोइड हो है, सेफ्नोइड हो। यो चाहिँ बटरफ्लाई सेप रहेको छ कि नै, यो सेफ्नोइड। र यो चाहिँ अगाडिको जुन हेर्नुभएको छ यो पर्पल कलरमा, यो चाहिँ इथमोइड बोन भयो के भयो? इथमोइड भयो। र यो जुन ठुलो प्वाल हेर्नुभएको छ यसलाई हामी के भन्छौँ? फोरामिन म्याग्नम, फोरामिन म्याग्नम। यो याद गर्नुहोला है, फोरामिन म्याग्नम। स्पाइनल कर्ड चाहिँ यही फोरामिन म्याग्नमबाट पास हुन्छ के, बुझ्नुभयो? स्पाइनल कर्ड चाहिँ यही फोरामिन म्याग्नमबाट पास हुन्छ। पहिलो जुन पार्ट हेर्नुभएको छ यसलाई सेफ्नोइड भन्छौँ है, सेफ्नोइड। र यो अगाडिको जुन हेर्नुभएको छ यसलाई हामी के भन्छौँ? इथमोइड भन्छौँ, इथमोइड है, इथमोइड बोन भन्छौँ। ओके, यति हो के तपाईँले बुझ्नुपर्ने कुरा यति हो। अब तपाईँको के छ? फेसियल बोन है। अब हामी 3D डायग्रामबाट हेर्छौँ। अब हेर्नुहोस् त, फेसियल बोनमा 14 वटा हुन्छ। यो एउटा कुरा तपाईँले के बुझ्नुहोस्, फेसियलमा 14 वटा छ हैन, फेसियलमा 14 छ भने तपाईँको फ्ल्यान्जेसमा पनि 14 वटा छ के। फेसियल र फ्ल्यान्जेस तपाईँले सम्झिनु होला, 14 14 छ है, 14 14 छ। अब हेर्नुहोस् है, यो अब तपाईँलाई म 3D diagram देखाउँछु अनि त्यसपछि हामी फेसियलको कुरा गरौँला है त। तपाईँको यो अगाडिको चाहिँ के हो? फ्रन्टल हो है। यो चाहिँ अगाडिको के हो? फ्रन्टल। हेर्नुहोस् त, यहाँ उग्यो कि नै, यहाँ हेर्नुहोस् त डिस्प्लेमा अगाडि फ्रन्टल बोन भयो। यहाँ चाहिँ अगाडि जहाँ टिका लगाउनुहुन्छ यो चाहिँ फ्रन्टल बोन भयो। ओके, यसै गरी तपाईँको साइडको यो चाहिँ टेम्पोरल भयो है। यो चाहिँ के भयो? यो चाहिँ टेम्पोरल भयो है। यो एरिया चाहिँ तपाईँको के भयो? हेर्नुहोस् है, यो चाहिँ यो एरिया चाहिँ तपाईँको के भयो? टेम्पोरल भयो। यो चाहिँ पछाडिको चाहिँ के भयो? ओसिपिटल भयो। हेर्नुहोस् त, यही चाहिँ तपाईँको पार्ट यो चाहिँ के भयो? के भयो? ओसिपिटल भयो है, ओसिपिटल भयो यो पछाडिको, बुझ्नुभयो है, ओसिपिटल। अनि यो चाहिँ यो पोर्सन चाहिँ हेर्नुहोस् त, यो दुईटा पोर्सन छ, एउटा यो र एउटा यो पेराइटल हो हैन र, पेराइटल हो। ओके, यति कुरा बुझ्नुभयो है। यो चाहिँ के भयो? पेराइटल बोन भयो। ओके, यो चाहिँ यो साइडको टेम्पोरल भयो हैन। अब तपाईँको के छ त्यो बटरफ्लाई सेपको हैन, बटरफ्लाई सेपको हाम्रो के थियो? हाम्रो सेफ्नोइड थियो, सेफ्नोइड बोन। हेर्नुहोस् त, यो चाहिँ हाम्रो यो चाहिँ एटलस बोन रहेको छ। हेर्नुहोस् त, यो चाहिँ एटलस बोन रहेको छ, जुन चाहिँ अहिले यसको बारेमा पनि पढाउँछु है। यो अगाडिको हेर्नुभएको छ सी सेपमा, यो चाहिँ हायोइड बोन हो है। यही हायोइड बोन एउटा छ, यसलाई पनि हेडमा इन्क्लुड गर्छ कुनै बुकले, कुनै बुकमा गर्दैन। सो तपाईँहरूले यति सम्झिनु होला है। सो तपाईँहरूले यो हेर्नु भएको छ, यहाँ हेर्नुहोस् त, तपाईँको यो पोर्सन हेर्नु भएको छ, हेर्नुहोस् यो पोर्सन हेर्नुहोस् त, बटरफ्लाई सेपको छ कि नै यो हेर्नुहोस् त, यो टोटल यति सेप जुन छ यसलाई सेफ्नोइड बोन भन्छौँ है। यही चाहिँ सेफ्नोइड हो, अघि जुन हेराएको थिएँ यही चाहिँ के हो? सेफ्नोइड हो है, बुझ्नुभयो, यही सेफ्नोइड हो। इथमोइड चाहिँ अगाडि जस्ट छ है, यहाँ अगाडि जस्ट छ, हेरिए छैन इथमोइड। सो यहाँबाट तपाईँहरूले क्लियर बुझ्न सक्नुहुन्छ। हेर्नुहोस् त, सेफ्नोइड अनि अगाडिको के हुन्छ? इथमोइड हुन्छ। ओके, ल, सो यति कुरा बुझ्नु होला है। ल, यसै गरी हामी फेसियल बोन हेर्छौँ है, फेसियल हेर्छौँ। ल, सो अब हामी फेसियल बोनको कुरा गरौँ है। सो फेसियल बोनमा हाम्रो के हो? यो तलको यो के भन्छौँ यसलाई? मेन्डिबल भन्छौँ है। यो चाहिँ तपाईको के भयो? मेन्डिबल भयो है। र यो चाहिँ नाकको जस्ट तल यो यसलाई म्याक्जिला भन्छौँ। ओके, यसलाई म्याक्जिला भन्छौँ। यसै गरी तपाईको यो चाहिँ नाकको यो साइडतिर हेर्नु भएको छ, यसलाई नेजल बोन भन्छौँ। यसलाई नेजल बोन भन्छौँ। हेर्नुहोस् त, यसलाई हामी के भन्छौँ? नेजल बोन भन्छौँ है। हेर्नुहोस् त, यो चाहिँ नेजल बोन हो है, यो चाहिँ नेजल बोन भयो। यो चाहिँ हाम्रो मेन्डिबल भयो, यो म्याक्जिला भयो है, यो चाहिँ के भयो? म्याक्जिला भयो। ओके, र यहाँ हेर्नुहोस् त, यो पोर्सनमा तपाईको यहाँ चाहिँ पोर्सनमा तपाईको लेक्रिमल बोन हुन्छ है, यहाँ चाहिँ लेक्रिमल बोन हुन्छ। अनि यहाँ गालाको गाला, चिक बोन जुन हुन्छ यसलाई के भन्छौँ हामी? जाइगोमेटिक बोन भन्छौँ। के भन्छौँ? जाइगोमेटिक बोन भन्छौँ है, चिक बोन भन्छ। चिक बोनलाई के भन्छौँ हामी? जाइगोमेटिक भन्छौँ, जाइगोमेटिक बोन भन्छौँ। ओके, यो चाहिँ हाम्रो तलको के भयो? यो चाहिँ मेन्डिबल भयो हैन, के भयो? मेन्डिबल भयो। यो चाहिँ हाम्रो के भयो? म्याक्जिला भयो है, यो चाहिँ म्याक्जिला भयो। ओके, र यो चाहिँ हाम्रो माथिको यहाँ एउटा यो पोर्सन भित्रतर्फ यहाँ प्लेट जस्तो हुन्छ कि, यो प्लेट जस्तो यहीँ चाहिँ यसलाई के भन्छौँ? भोमर भन्छौँ कि, के भन्छौँ? भोमर भन्छौँ। ओके, यसलाई के भन्छौँ? भोमर भन्छौँ। बुझ्नुभयो? यसलाई हामी के भन्छौँ? भोमर भन्छौँ। र यो नाकको साइडमा हेर्नुभएको छ, यो नाकको साइडमा यसलाई हामी के भन्छौँ? यसलाई के भन्छौँ? इन्फेरियर नेजल कन्का भन्छौँ, नेजल इन्फेरियर कन्का भन्छौँ है, नेजल इन्फेरियर कन्का भन्छौँ। ओके, सो यति कुरा क्लियर भयो। हाम्रो यहाँ चाहिँ हेर्नुहोस् त, यो चाहिँ नेजल बोन दुईटा छ, यो दुईटै हो नेजल बोन है, यो चाहिँ नेजल बोन भयो हाम्रो दुईटा, बुझ्नुभयो? यो चाहिँ नेजल बोन भयो। ओके, सो यो चाहिँ तपाईहरुले सम्झिनु होला है सबै। ओके, र यो नाकको यताको पोर्सन एउटा हुन्छ के, जसलाई प्यालाटाइन भन्छ के, पालाटाइन भन्छ, पालाटाइन भन्छ। यता पनि हुन्छ, यता पनि हुन्छ, प्यालाटाइन दुईटा हुन्छ, बुझ्नुभयो? यो चाहिँ यताको नेजल बोन, यता प्यालाटाइन भयो, अनि यता भित्रतर्फ एउटा प्लेट जस्तो हुन्छ, त्यसलाई यही पोर्सनमा हुन्छ कि, यही पोर्सनमा बिचमा पोर्सनमा हुन्छ, त्यसलाई भोमर भन्छौँ, बुझ्नुभयो? यसैलाई भोमर भन्छौँ है। तलको म्यान्डिबल, यो दाँतको माथिको यो पोर्सनलाई हामी टोटल यो पोर्सनलाई म्याक्जिला भन्छौँ है, दुईटा हुन्छ है। म्याक्जिला हाम्रो यहीँबाट छुट्टिएको हुन्छ कि म्याक्जिला, यो एउटा पार्ट भयो, यो एउटा पार्ट भयो, दुईटा पार्ट हुन्छ म्याक्जिला है त। सो यसरी तपाईहरुले बुझ्नुहोला है। सो अब हामी यसलाई 3D diagram rotate गरेर हेरौँ है त। सो जसरी म सेलेक्ट गर्छु यहाँ स्क्रिनमा नाम उक्छ कि यसको, हेर्नुहोस् त लेक्रिमल बोन, यही चाहिँ लेक्रिमल बोन हो। हेर्नुहोस् त, टच गर्ने बित्तिकै लेक्रिमल बोन लेखिरहेछ हैन, लेक्रिमल बोन लेखिरहेछ। यसै गरी हेर्नुहोस् है, यो टच गर्ने बित्तिकै तपाईँको नेजल कार्टिलेज भयो। यसैको तल, जस्ट यसैको तल के हुन्छ तपाईँको भोमर हुन्छ है। अब हेर्नुहोस् त, यो चाहिँ नेजल बोन हो, यो एउटा, यताको दुईटा, हेर्नुहोस् त, यताको एउटा अनि यो साइडको चाहिँ एउटा, नेजल बोन दुईटा भयो। लेक्रिमल बोन यो छ, लेक्रिमल बोन लेख्यो है। अनि यो तलको तपाईँको हेर्नुहोस् त, यो चाहिँ मेन्डिबल अनि यो चाहिँ म्याक्जिला, हेर्नुहोस् त स्क्रिनमा लेखिरहेछ है, बुझ्नुभयो? अनि यो जुन अगाडिको कार्टिलेज छ, यो कार्टिलेजलाई हटाउनुहुन्छ भने, यो कार्टिलेजलाई हटाउनुहुन्छ भने तल चाहिँ तपाईँको भोमर छ है, इन्फेरियर कन्का पनि छ यहाँ तलै छ है। हेर्नुहोस् त, इथमोइड बोन टच भइरहेछ भने इथमोइड बोन लेखी त्यहाँ स्क्रिनमा आइरहेछ है। सो यसरी तपाईहरुले सम्पूर्ण बोन हेर्न सक्नुहुन्छ है। ओके, सो तपाईहरुले सम्पूर्ण बोनहरू हेरिसक्नुभयो है कहाँ कहाँ छ। ओके, जस्ट यो अगाडिको कार्टिलेज रिमुभ गर्यो भने तपाईको भोमर हेरिन्छ है, अनि इन्फेरियर नजल काइन्का हेरिन्छ, बुझ्नुभयो? सो तपाईले बताइसके कहाँ कहाँ हेरिन्छ, यही रिमुभ गर्ने बित्तिकै तपाईको हेरिन्छ है। अब हेर्नुहोस् है, अब हामी फेसियल बोन हेर्छौँ है। सो हेर्नुहोस् त, अब फेसियल बोन हेरौँ है। हेर्नुहोस् त, यो तल यो टोटल निलो पार्ट्सलाई हामी के भन्छौँ, टोटललाई हामी के भन्छौँ, मेन्डिबल भन्छौँ है। मेन्डिबल एउटा छ, तर म्याक्जिला यो बिचबाट डिभाइड भएको छ, यो येल्लो पार्ट हेर्नुहोस् त, दुईटा छ, म्याक्जिला दुईटा छ है, म्याक्जिला दुईटा छ। यसै जाइगोमेटिकलाई हामी के भन्छौँ, चिक बोन भन्छौँ, चिक बोन भन्छौँ है। जाइगोमेटिक, यो चाहिँ जाइगोमेटिक दुईटा छ हाम्रो। इन्फेरियर नेजल कन्का भनेको हाम्रो हेर्नुहोस् त नाकको जस्ट छेउछेउमा हेर्नुहोस् त यो चाहिँ दुईटा रहेको छ। यसै गरी जस्ट यसैको अगाडि यो रेड रेडमा हेर्नुभएको छ, यो चाहिँ प्यालाटाइन हो है, प्यालाटाइन हो है। र यो अगाडिको जुन कार्टिलेज रिमुभ गर्न भनिरहेको थिएँ मैले हैन, त्यो कार्टिलेज रिमुभ गरेर हेर्यो भने तलतर्फ एउटा प्लेट जस्तो हुन्छ कि, त्यसैले हामी भोमर भन्छौँ, बुझ्नुभयो। र अगाडि हेर्नुहोस् त, यो आँखाको भित्रतर्फ जहाँ लेक्रिमल ग्ल्यान्ड हुन्छ, लेक्रिमल ग्ल्यान्डले के निकाल्छ? टियर निकाल्छ हैन, टियर ग्ल्यान्ड भन्छौँ, आँसु निकाल्छ। त्यही टियर ग्ल्यान्ड सम्झेर तपाईँहरूले के बुझ्नु पर्यो? लेक्रिमल बोन पनि त्यहीँ प्रेजेन्ट हुन्छ भनेर बुझ्नु पर्यो है। ओके, लेक्रिमल बोन चाहिँ आँखामा हुन्छ, यसरी बुझ्नु पर्यो कि है। ओके, अर्को चाहिँ नेजल बोन। नेजल बोन भनेको यो पोर्सन के, जस्ट हेर्नुहोस् त, यही पोर्सन जुन चाहिँ भर्खर म 3D डायग्राममा तपाईँलाई हेराएको होइन, नेजल बोन हो। ओके, सो यति कुरा क्लियर भयो ल भन्नुहोस् त। सो इक्जाममा तपाईँले भन्छ write the name of facial bone, so तपाईँले लेख्नु पर्यो के, बुझ्नुभयो। तपाईँले एउटा कुरा के यति बुझ्नु पर्यो कि मेन्डिबल र भोमर, के बुझ्नु पर्यो? मेन्डिबल र भोमर, यो दुईटा एउटा मात्र हुन्छ, बाँकी चाहिँ सबै दुई दुईवटा छ है। सो यसरी मैले सम्झेको थिएँ, तपाईँहरूलाई पनि यो टेक्निक दिइरहेको छु है। सो एमभी सम्झिनु पर्यो। अब फेरि मेन्डिबल र म्याक्जिलामा कन्फ्युज नहुनु पर्यो, मेन्डिबल बुझ्नु पर्यो। तपाईँले कन्सेप्ट वाइज यो यसलाई हेर्नु पर्यो कि यो टोटल सिङ्गो छ अनि यो म्याक्जिलालाई दुई पार्टमा डिभाइड गरेको छ। सो मेन्डिबल यसरी तपाईँले यो फिगरलाई पनि सम्झिन सक्नुहुन्छ कि, यसरी नरटे पनि तपाईँले फिगर सम्झिन सक्नुहुन्छ है। सो सिङ्गल के छ, यो मेन्डिबल एउटा सिङ्गल छ, अर्को चाहिँ एउटा प्लेट जस्तो छ नाकमा, त्यो भोमर एउटा सिङ्गल छ, बाँकी सबै डबल छ है। सो मजाले तपाईँहरूले आफ्नो फेसलाई छाम्दै यसरी छाम्दै यो फिगर हेर्नुहोस् अनि आफ्नो फेसलाई छाम्दै यो पढ्नुहोस् त। यो चाहिँ नेजल हो, यता नेजल 1, यता नेजल 2, आँखामा लेक्रिमल बोन छ, दुईटै आँखामा दुईटा लेक्रिमल छ, इन्फेरियर काइनका अगाडितर्फ छ, अनि म्याक्जिला नाकको तल पोर्सन के हो? म्याक्जिला हो। दाँतभन्दा मुखभन्दा तल चाहिँ मेन्डिबल हो, गालाको पोर्सन जाइगोमेटिक हो। यसरी भन्दै तपाईँहरूले पढ्नु पर्यो कि है, अनि याद हुन्छ। ओके, सो फेसियल बोन्सहरू यिनै हुन् है। सो तपाईँहरूले याद गर्नुहोला, write the name of facial bone भनेर इक्जाममा तपाईँलाई सोध्छ है त। सो हायोइड बोन म तपाईँलाई हेराइसकेको छु, सी सेप हुन्छ हेर्नुहोस् त, यही हैन, अघि मैले तपाईँलाई हेराइसकेको छु हायोइड बोन। ओके, ल यसै गरी तपाईँको के भयो, स्कलको सकियो है। स्कलमा कतिवटा क्रेनियल र फेसियल बोन, फेसियल 14 र क्रेनियल बोन 8वटा, यसै गरी 22वटा भयो र एउटा हायोइड 23 भयो है। ल, सो हायोइड बोन एउटा हुन्छ है। हायोइड बोन जस्ट हेर्नुहोस् त कहाँ हुन्छ, जस्ट हेर्नुहोस् त टाउको जस्ट तलतर्फ यही चाहिँ हायोइड बोन हो। ओके, ल सो अगाडि हेरौँ है त। सो यसको बारेमा धेरै जान्नु पर्दैन, मजाले यो फिगर सम्झिनुहोस्, यति पुग्छ है, हायोइड सम्झिनु पर्यो। ओके, ल सो अगाडि बढौँ है। सो अर्को चाहिँ हाम्रो इयर रहेको छ है। कानमा तिनवटा बोन हुन्छ। सो हेर्नुहोस् त, यो कानको यति पोर्सनमा तपाईँको छ, हेर्नुहोस् त, यसैले मैले जुम गराएर यहाँ लाएको छु इमेज। हेर्नुहोस् त, यो पोर्सन हेर्नुभएको छ, यो पोर्सन यही चाहिँ स्टापिज हो है। Smallest bone of the human body, smallest bone हो ह्युमन बडीको सबभन्दा स्मलेस्ट बोन चाहिँ के हो? स्टापिज हो है, स्टापिज हो, एकदमै इम्पोर्टेन्ट छ स्टापिज। दुईटा कान छ भने दुईटा स्टापिज छ। र मेलियस हेर्नुहोस् है, यो चाहिँ मेलियस हो, यो पोर्सन हेर्नुहोस् त। अर्को चाहिँ इन्कस हो। मेलियस, इन्कस र स्टापिज यो तिनवटा बोन रहेको छ कानमा है। सो यो तिनवटा बोनको नाम याद गर्नु पर्यो, मेलियस, इन्कस, स्टापिज। यसलाई सम्झिने तरिका के हुन्छ, एकदमै सजिलो तरिका बताउँछु है। यसरी तपाईँले सम्झिनुहोस्, MIS है, miss has a new sari, यसरी बुझ्नुहोस् है, मिससँग नयाँ साडी छ भनेर यसरी बुझ्नु पर्यो है। सो यसको मिनिङ के हो, एमबाट के हुन्छ मेलियस, आईबाट इन्कस र एसबाट स्टापिज, एचबाट अब यो हेर्नुहोस् है, योसँग यो लिङ्क गर्नु पर्यो। यसबाट के हुन्छ? ह्यामर हुन्छ, ह्यामर सेप हुन्छ कि, बुझ्नु पर्यो। यो म्यालियस चाहिँ ह्यामर सेप, हेर्नुहोस् त, यो ह्यामर जस्तो हेरिएछ कि नै? यो हेर्नुहोस् त, यो ह्यामर सेप हेरिएछ कि नै, ह्यामर जस्तो। सो मेलियसलाई ह्यामर सेप भन्छ, ह्यामर सेपको हुन्छ। यसै गरी इन्कस, तपाईँको इन्कस चाहिँ कुन सेप हुन्छ? एनभिल सेप हुन्छ। यो चाहिँ एनभिल सेप हुन्छ, हेर्नुहोस् त, एनभिल सेप। यो चाहिँ तपाईँले कहिलेकाहीँ सोधिदिन्छ सेप के। सो यसरी तपाईँले सम्झिन सक्नुहुन्छ, एनभिल सेप हुन्छ। यसै गरी तपाईँको स्टापिज कुन सेप हुन्छ? स्टापिज त्यो स्टाइरप सेप हुन्छ। कुन सेप हुन्छ? स्टाइरप सेप हुन्छ है। सो यो सम्झिनु होला है, यो सर्टकट नेमोनिक्स भयो तपाईँको लागि सम्झिने तरिका है। ओके, सो एचबाट के हुन्छ? ह्यामर। एबाट तपाईँको के भयो? एबाट चाहिँ एनभिल भयो, एनभिल सेप। र यसबाट के भयो तपाईँको? स्टाइरप, स्टाइरप सेप, बुझ्नुभयो? एमबाट मेलियस, इन्कस, स्टापिज। ओके, सो यसरी तपाईँहरूले सम्झिनु होला है। ओके, सो कानमा तिनवटा बोन हुन्छ होइन, एउटा कानमा तिनवटा भने दुईवटा कान छ भने सिक्सवटा बोन हाम्रो हुन्छ कानमा। ओके, सो यसरी याद भयो है। सो सिक्सवटा बोन कानको कभर भयो, हायोइडको भयो, हायोइड है। सो यो हायोइड बोन जुन हुन्छ यसलाई अनसोसियल बोन भन्छ कि, कहिलेकाहीँ सोधिदिन्छ तपाईँलाई, अनसोसियल बोन भन्छ। यो चाहिँ अरू कुनै पनि बोनसँग कनेक्टेड हुँदैन, त्यस कारणले यसलाई अनसोसियल बोन भन्छ। ओके, यो चाहिँ ल्यारिङ्सको जस्ट माथि लोकेटेड हुन्छ कि, ल्यारिङ्सको माथि, यहाँ ल्यारिङ्स हुन्छ, ल्यारिङ्सको जस्ट माथि हुन्छ कि, बुझ्नु पऱ्यो। यो ल्यारिङ्सको फ्यारिङ्स ल्यारिङ्स जुन छ यो चाहिँ मैले तपाईँहरूलाई डाइजेस्टिभ सिस्टम वा रेस्पिरेटरी सिस्टममा पढाउँछु है। ओके, सो जस्ट ल्यारिङ्सको बक्कल क्याभिटीको जस्ट यहाँ बक्कल क्याभिटीको जस्ट तल के। ओके, सो यसलाई अनसोसियल बोन भन्छ, यति तपाईँहरूले बुझ्दा हुन्छ है। अनसोसियल बोन भन्छ, यो चाहिँ कुनै अरू बोनसँग कनेक्ट नभएको कारणले यसलाई अनसोसियल बोन भनेको हो। यो हायोइडलाई चाहिँ टङ बोन पनि भनेर जानिने गरिन्छ है, टङ बोन भनेर पनि चिनिने गरिन्छ। ओके, सो यसको बारेमा यति जान्दा हुन्छ है, यति जान्दा हुन्छ। ओके, ल, सो इयरको पनि कभर भयो तपाईँको, सिक्सवटा बोन इयरमा, हायोइड एउटा हायोइडमा हुन्छ, यो पनि तपाईँको कभर भयो। र तपाईँको यता क्रेनियल बोन 8वटा र फेसियल तपाईँको 14वटा, यो कभर भयो है। सो टोटल हाम्रो कतिवटा भयो? 8वटा cranium plus facial plus hyoid plus 6 इयरमा हैन, 8 14 8 14 1 र 6। ओके, 22 23, सो 29वटा बोन कभर अप भयो हेडको है। हेडको बोनको सङ्ख्या सबै हाम्रो कति हुन्छ? हेडमा कतिवटा बोन हुन्छ? 29वटा बोन हुन्छ, जुन चाहिँ हाम्रो कभर अप भयो। अब हाम्रो रिब्स रहेको छ है, रिब्स पछि भर्टिब्रल कोलुम हेरौँला है। सो रिब्समा 12 पेयर बोन हुन्छ, एउटा स्टर्नम हुन्छ। सो रिब्स भनेको के हो? पसली भन्छ यसलाई। के के भन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला है, आफ्नो ल्याङ्ग्वेजमा के भन्नुहुन्छ यसलाई? पसली भन्नुहुन्छ। ल, सो यही हो रिब्स है, जुन चाहिँ मेन हाम्रो मुटुलाई, लङ्सलाई, किडनीलाई प्रोटेक्ट गर्ने काम गर्छ है। र यो पहेँलो पार्ट जुन हेर्नुभएको छ, यो पहेँलो पार्ट, यसलाई हामी के भन्छौँ? कोस्टल कार्टिलेज भन्छौँ है, कोस्टल कार्टिलेज भन्छौँ। ओके, कोस्टल कार्टिलेज भन्छौँ। ओके, र यो बिचमा तपाईँहरूले यो पोर्सन हेर्नु भएको छ, यो पोर्सन हेर्नु भएको छ, यो हरियो पोर्सन, यसलाई हामी के भन्छौँ? स्टेर्नम भन्छौँ है। यसलाई हामी के भन्छौँ? स्टेर्नम भन्छौँ, स्टेर्नम भन्छौँ, जसमा चाहिँ यो रिब्सहरू सबै अट्याच छन् के, केही रिब्सहरू मात्र अट्याच छन्, केही अट्याच छैनन् फेरि है। सो ध्यान दिएर हेर्नुहोस् है, मजाले तपाईँलाई ए टु जेड बुझाउँछु। ओके, ल, सो यति कुरा हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्। अब एकदमै ध्यान दिएर हेर्नुहोस्। अब हेर्नुहोस्, यो एउटा, दुईटा, तिनटा, चारवटा, 5, 6, 1, 2, 3, 4, 5 र यो 6 र यो चाहिँ सातौँ। सातौँलाई टार्गेट गरौँ है त। सातौँ हाम्रो मेन हो, सेभेन्थ रिब्स, सेभेन्थ रिब्स। अब हेर्नुहोस्, यो सुरुदेखि मैले सातौँसम्म जुन काउन्ट गरेको छु, लेखेको छु, यसलाई हामी के भन्छौँ? ट्रु रिब्स भन्छौँ। के भन्छौँ? ट्रु रिब्स भन्छौँ। ओके, हामी के भन्छौँ? ट्रु रिब्स भन्छौँ, ट्रु रिब्स। यो ट्रु रिब्सको अर्को नाम पनि छ हाम्रो, यसलाई के भन्छौँ? भर्टिब्रो स्टर्नल रिब्स भन्छौँ, भर्टिब्रो स्टर्नल रिब्स। किन? यो चाहिँ यस्तो रिब्स हो जुन चाहिँ स्टेर्नमसँग कनेक्टेड छन् के। हेर्नुहोस् न, यो बोन चाहिँ स्टेर्नमसँग कनेक्टेड छ, यो चाहिँ कनेक्टेड छ स्टेर्नमसँग, यो पनि कनेक्टेड छ, यो पनि कनेक्टेड छ। हेर्नुहोस् त, यो सातौँसम्म हेर्नुहोस् त, यो सातौँ पनि स्टेर्नमसँग कनेक्टेड छ। तर यो आठौँ हेर्नुहोस् त, यो आठौँ स्टेर्नमसँग कनेक्टेड छैन। यो चाहिँ आठौँ जुन छ यो चाहिँ सेभेन्थ रिबमा कनेक्टेड छ। नौँ यो पनि सेभेन्थ रिबसँग कनेक्टेड छ, दसौँ पनि सेभेन्थ रिबसँग। हेर्नुहोस् त, यो सेभेन्थमा भर परेका छन्, यिनीहरू सेभेन्थमा कनेक्टेड छन्। सो यो तिनवटा जुन छ, यो तिनवटालाई हामी के भन्छौँ? फल्स रिब्स भन्छौँ है। के भन्छौँ? फल्स रिब्स भन्छौँ, बुझ्नुभयो? यसलाई हामी अर्को नाम के दिन्छौँ? भर्टिब्रो chondrial ribs, chondrial ribs. Chondrial भनेको कार्टिलेज बुझ्नुहोस् है, कन्ड्रियल भनेको कार्टिलेज। यो कन्ड्रियल आउने बित्तिकै के बुझ्नुहोस्? कार्टिलेज बुझ्नुहोस् है, कार्टिलेज बुझ्नुहोस्। ट्रु रिब्सलाई हामी भर्टिब्रो स्टर्नल रिब्स भन्छौँ, फल्स रिब्सलाई हामी भर्टिब्रो कोन्ड्रियल रिब्स भन्छौँ है। र अर्को हाम्रो फ्लोटिङ रिब्स हुन्छ, जुन चाहिँ न स्टर्नमसँग कनेक्टेड हुन्छ न कुनै अरू रिब्ससँग कनेक्टेड हुन्छ, त्यो फ्रिली फ्लोट गरिरहेको हुन्छ है। सो हाम्रो यो ट्रु रिब्स चाहिँ 1 2 देखि 7 सम्मको जो रिब्स छ त्यसलाई हामी ट्रु रिब्स भन्छौँ है। 7 सम्मको लागि हामी के भन्छौँ? ट्रु रिब्स भन्छौँ। सेभेन्थ पेयरसम्म है, पेयर भन्नुपर्छ किनकि यो साइडमा छ भने यो साइडमा पनि छ के, बुझ्नु पर्यो यति है। सो सेभेन्थ पेयरसम्म हाम्रो के छ, सेभेन्थ पेयर के छ? ट्रु रिब्स छ भने अर्को हाम्रो थ्री पेयर्स चाहिँ, थ्री पेयर्स है, 8 9 10, 8 9 र 10th pair भन्नाले हाम्रो थ्री पेयर है। 8 9th र 10th pair जुन छ यो चाहिँ फल्स रिब्स रहेको छ। यो 8 9 10 जुन छ यो सेभेन्थ रिबमै गएर अट्याच भएको छ के। हेर्नुहोस् न, 7 पछि यो जुन 8 9 र 10 छ यो चाहिँ सबै गएर यो सेभेन्थमै अट्याच भएको छ के। यो सबै सेभेन्थमै अट्याच भएको कारणले यो येल्लो पार्ट जुन हेर्नुभएको छ यो चाहिँ कोस्टल कार्टिलेज हो। यो कार्टिलेजमा गएर सबै अट्याच भएको कारणले हाम्रो यसको नाम के रहेको छ, अर्को नाम के रहेको छ? भर्टिब्रो कोन्ड्रियल रिब्स। कार्टिलेजमा जोइन भएको कारणले कोन्ड्रियल टर्म आएको छ। यो स्टर्नमसँग कनेक्टेड भएको कारणले यो सुरु ट्रु रिब्सको अर्को नाम चाहिँ भर्टिब्रो स्टर्नल रिब्स आएको छ है। ट्रु रिब्स चाहिँ डाइरेक्टली स्टर्नमसँग कनेक्टेड भएको कारणले त्यसको नाम भर्टिब्रो स्टर्नल रिब्स आएको छ। फल्स रिब्स चाहिँ त्यो चाहिँ पहिलो हाम्रो कोस्टल कार्टिलेजसँग कनेक्टेड छ, सेभेन्थ कोस्टल कार्टिलेजसँग कनेक्टेड भएको कारणले त्यसको टर्म्स कोन्ड्रियल आएको छ के, भर्टिब्रो कोन्ड्रियल रिब्स आएको छ। बुझ्नु होला है। कोन्ड्रियल टर्म किन आयो? किनकि त्यो फल्स रिब्स हो, त्यो चाहिँ सेभेन्थ रिबको त्यो कोस्टल कार्टिलेजसँग कनेक्टेड छ। वन्स अगेन सुन्नुहोस् है, जुन 8 9 10th ribs छ त्यो चाहिँ सेभेन्थ रिब्सको कोस्टल कार्टिलेजसँग कनेक्टेड छ। हेर्नुहोस् त, यो सेभेन्थको जुन कोस्टल कार्टिलेज छ, यो सेभेन्थ यो हो होइन, सेभेन्थ, यो सेभेन्थको कोस्टल कार्टिलेजमा गएर 8 9 10 को रिब्स कनेक्टेड छ। त्यस कारणले त्यसको नाम चाहिँ भर्टिब्रो कोन्ड्रियल रिब्स वा फल्स रिब्स रहेको छ। र अर्को चाहिँ तपाईको 11th र 12th, 11th र 12th ribs जुन छ है, 11th र 12th 2 pair छ है, 2 पेयर यो छ, यो 2 पेयर छ, यो फल्स चाहिँ 3 पेयर छ हेर्नु होला है, र यो 7th pair छ। सो तपाईँले कपीमा मजाले यो क्लियरली लेख्नु होला है, यहाँ नबुझिन सक्छ, तपाईँले नोटमा मजाले लेख्नु होला है। 7th pair true ribs, 3 pair false ribs र 2 पेयर चाहिँ फ्लोटिङ रिब्स। ट्रु रिब्स चाहिँ 1 देखि 7 पेयरसम्मको हो, फल्स चाहिँ 8, 9, 10 हो र floating 11th and 12th ribs हो। सो यति याद भयो तपाईँले, यति बुझ्नुपर्ने कुरा यति रहेको छ है। सो हेर्नुहोस् त, यो कहिलेकाहीँ यो तपाईँहरूले यो नाम याद गरिदिनु होला है। यो स्टर्नमको जुन टाउको रहेको छ स्टर्नमको, यसलाई म्यानुब्रियम भन्छौँ है। के भन्छौँ? म्यानुब्रियम भन्छौँ। र यसको टेललाई हामी के भन्छौँ? यसको टेललाई के भन्छौँ? सिफोइड प्रोसेस भन्छौँ, सिफोइड प्रोसेस भन्छौँ। यो चाहिँ याद गरिदिनु होला है, यति छ। यसको हेडलाई हामी के भन्छौँ? म्यानुब्रियम र टेललाई सिफोइड प्रोसेस भन्छौँ। ओके, र यो चाहिँ येल्लो येल्लो जुन हेर्नुभएको छ यो चाहिँ कोस्टल कार्टिलेज हो है, कोस्टल कार्टिलेज हो। यति कुरा क्लियर। यो चाहिँ यो जुन छ 8, 9, 10th rib छ त्यो चाहिँ 7thको कोस्टल कार्टिलेजसँग जोइन भएको छ है, त्यस कारणले यसको नाम रहेको छ के रहेको छ? भर्टिब्रो कोन्ड्रियल रिब्स है। कोन्ड्रियल चाहिँ कार्टिलेजसँग रिलेटेड छ है, कार्टिलेज आउने बित्तिकै कोन्ड्रियल टर्म युज हुन्छ, यति मात्र बुझ्नुहोस्। सो यसै गरी हाम्रो 25 बोन कभर अप भयो। अब हामी भर्टिब्रा हेर्छौँ है। अब भर्टिब्रल कोलुमको हेर्छौँ। भर्टिब्रल कोलुममा 26 बोन हुन्छ है। भर्टिब्रल कोलुममा कतिवटा बोन हुन्छ? 26वटा हुन्छ एडल्टमा। ओके, ल सो भर्टिब्राको एउटा फर्मुला रहेको छ, तपाईँले याद गर्नु होला है। C7 TH12 L5 S5 C4। यो जुन छ यो फ्युज भएको कारणले यसलाई हामीले 1 1 लेख्छौँ कि स्याक्रम र कोकिक्स भन्ने भर्टिब्री चाहिँ फ्युज हुन्छ एडल्टमा, त्यस कारणले 1 1 लेख्छौँ। सो यो तपाईँहरूले यो फर्मुला हो के भर्टिब्रल फर्मुला हो, तपाईँहरूले याद गर्दा हुन्छ है। यो बुझ्नु भएन don't worry, अहिले बुझ्नुहुन्छ। सो भर्टिब्रा हाम्रो अब नेम अफ भर्टिब्रा पढौँ है त। सो हेर्नुहोस्, सुरुमा हाम्रो सर्भाइकल भर्टिब्रा हुन्छ, सर्भाइकल, त्यसपछि thoracic, lumbar, sacrum, coccyx, cervical, thoracic, lumbar, sacrum, coccyx है। यसै गरी हाम्रो 5वटा भर्टिब्रा छ है। सो ल अब हामी स्टार्ट गर्छौँ है त। सो एकदम सिम्पल छ, टेन्सन लिनु परेन, मजाले पढ्छौँ है। सो यो सुरुको यो जुन पोर्सन हेर्नुभएको छ, यो पोर्सन यो चाहिँ सर्भाइकल भर्टिब्रा हो है, 7वटा हुन्छ, बुझ्नुभयो, 7वटा हुन्छ। एडल्टमा 26वटा भर्टिब्रा हुन्छ अनि चिल्ड्रेनहरूमा कतिवटा हुन्छ? 33 हुन्छ। सो हेर्नुहोस् त, 7 12 5 5 4 गर्नुहुन्छ भने 33 आउँछ कि। यो चाहिँ चिल्ड्रेनको लागि हो। तर हाम्रो एडल्टमा के हुन्छ, यो स्याक्रम जुन हुन्छ यो फ्युज्ड भएर एउटा एउटा बनिदिन्छ कि, अनि यो जुन टेल जस्तो छ यो कोकिक्स, यो चाहिँ फ्युज्ड भएर यो 1 भइदिन्छ कि। सो एडल्टमा कतिवटा हुन्छ? 26 भर्टिब्रा हुन्छ भने चिल्ड्रेनहरूमा कति हुन्छ? 33वटा हुन्छ। ओके, एडल्टमा के हुन्छ भने सानो बच्चामा हुँदाखेरि यो स्याक्रम 5वटा हुन्छ कि, यसरी 5वटा हुन्छ है, 5वटा हुन्छ। तर एडल्ट भएपछि यो फ्युज भएर एउटै बनिदिन्छ कि, यसरी फ्युज बनेर एउटै बनिदिन्छ स्याक्रम। अनि कोकिक्स चाहिँ 4वटा हुन्छ बच्चाहरूमा, तर यो चाहिँ एडल्ट हुन साथ यो चाहिँ फ्युज भएर एउटै बनिदिन्छ। यति बुझ्नुहोस् कि, अरू केही बुझ्नु पर्दैन, यति मात्र बुझ्नुहोस्। अनि एडल्टमा यो एउटा गनिन्छ है, एउटा गनिन्छ। सो यो गनिदिनुहोस् 5, अनि थोरासिक 12, अनि 7 सर्भाइकल, यो टोटल जोडिदिनुहोस् 26 आउँछ। यही चाहिँ तपाईँको भर्टिब्रल कोलमको बोन भयो है, यो चाहिँ भर्टिब्रल कोलमको बोन भयो। ओके, र यसैको यो हेर्नुहोस् त, यसैको टाउकोमा स्कल हुन्छ कि, जस्ट स्कल हुन्छ यहाँ, बुझ्नुभयो, यो यहाँ स्कल हुन्छ। जस्ट स्कलको टोटल लोड यहाँ चाहिँ एउटा सर्भाइकल भर्टिब्रा छ, फर्स्ट सर्भाइकल भर्टिब्रा C1, जुन चाहिँ कसलाई भन्छ? एटलस भन्छ, एटलस भन्छ है। फर्स्ट सर्भाइकल भर्टिब्रालाई एटलस भन्छ, त्यसपछि C2 second cervical भर्टिब्रालाई हामी के भन्छौँ? एक्सिस भन्छौँ। एटलस र एक्सिस है। यो चाहिँ अटिपिकल सर्भाइकल भर्टिब्रा हुन्। अटिपिकल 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 भनेको भिन्न, फरक के, अरूभन्दा फरक भएको कारणले यसलाई अटिपिकल भन्छ के, बुझ्नुभयो? अरू भर्टिब्रा भन्दा फरक नेचर भएको कारणले एटलस र एक्सिसलाई अटिपिकल भर्टिब्रा भन्छ कि। यिनीहरूको फरक फिचरहरू छ, फरक क्यारेक्टरहरू छ। बाँकी चाहिँ टिपिकल हुन् है, बाँकी चाहिँ टिपिकल भर्टिब्रा हुन्, बाँकीलाई टिपिकल भन्छ किनकि यिनीहरू चाहिँ सिमिलर क्यारेक्टरको छन्, तर हाम्रो स्पेसल चाहिँ दुईटा फरक छन् के, बुझ्नुभयो? दुईटा फरक छन् हाम्रो एटलस र एक्सिस। ओके, सो एटलस र एक्सिसलाई अटिपिकल भर्टिब्रा भन्छ भने टिपिकल भर्टिब्रा बाँकी रिमेनिङलाई भनिन्छ है। यति बुझ्नुहोस्। सो हेर्नुहोस् त, हाम्रो चाहिँ यो चाहिँ एटलस रहेको छ, यो एटलस हो, यो चाहिँ हाम्रो एटलस हो। हेर्नुहोस् त, यो एटलसमा यो विङ सेप हुन्छ, एटलस चाहिँ के हुन्छ? विङ सेप हुन्छ, यो चाहिँ विङ सेप हुन्छ है। एटलस चाहिँ विङ सेप हुन्छ। यसमा के हुन्छ? सुपेरियर एन्टेरियर फ्यासेट हुन्छ के, यसमा के हुन्छ? सुपेरियर एन्टेरियर फ्यासेट हुन्छ। यो चाहिँ हेर्नुहोस् त, यसको आउटग्रोथलाई के भन्छ? डेन्स भन्छ हैन। यो डेन्स चाहिँ यहाँ गएर यसको फ्यासेटमा चाहिँ जस्ट अड्किन्छ के, यसरी हेर्नुहोस् त, यो जसरी अड्किएको छ यसरी गएर यो डेन्स चाहिँ आर्टिकुलेट फ्यासेटमा गएर त्यहाँ अड्किन्छ है। यो माथिको चाहिँ तपाईको एटलस, तलको एक्सिस। यो एक्सिसको जुन डेन्स छ त्यो चाहिँ एटलसको आर्टिकुलेट फ्यासेटमा गएर अड्किन्छ के, बुझ्नुभयो? आर्टिकुलेट फ्यासेटमा अड्किन्छ। यहाँ चाहिँ यिनीहरूको रोटेसन हुन्छ के। यसपछि यो टाउको चाहिँ यहीँ रोटेट गर्छ है। यसैमाथि यो टाउको टोटल लोड चाहिँ कसमा हुन्छ? एटलसमा हुन्छ है, बुझ्नुभयो? एटलस भनेको तपाईलाई थाहा छ है, वर्ल्डको म्याप हुन्छ, एउटा बुक हो के, जसमा चाहिँ वर्ल्डको पुरै म्याप हुन्छ, सबै देशहरूको म्याप हुन्छ। सो यो म्याप जस्तै बुझ्नुहोस्, एटलस माथि के हुन्छ? हेड हुन्छ, स्कल हुन्छ, हेड हुन्छ है। यसरी तपाईले सम्झिँदा हुन्छ। कतिपय कन्फ्युज हुन्छन् कि एटलस माथि छ कि एक्सिस माथि छ हेड, कन्फ्युज भइदिन्छन् अनि उल्टो गरेर आइदिन्छन्। सो एक्जाममा कन्फ्युज हुनु भएन, एटलस माथि स्कल हुन्छ। अब यसको माथि स्कल जुन हुन्छ, हेर्नुहोस् है, स्कल चाहिँ स्कल यसको माथि हुन्छ कि यसरी स्कल तपाईको जुन छ यो स्कल चाहिँ यहाँ चाहिँ तपाईको कोन्डाइल हुन्छ कि, खाल्डो जस्तो हुन्छ, त्यसलाई कोन्डाइल भन्छ कि। दुईटा कोन्डाइल हुन्छ हेडमा के, बुझ्नुभयो? हेडमा दुईटा कोन्डाइल भएको कारणले त्यहाँ खाल्डो जस्तो के, त्यसैले स्कललाई के भन्छ? डाइकोन्डाइलिक स्कल भन्छ। र कहिलेकाहीँ तपाईले इक्जाममा के सोधिदिन्छ भने हेर्नुहोस् है, तपाईलाई जोइन्टबाट के सोधिदिन सक्छ कि यो जुन एटलस छ र एक्सिस छ, यो एटलस र एक्सिसको बिचमा कुन जोइन्ट हुन्छ? सो तपाईलाई सोध्यो भने के भन्नुहोस्? पाइभट जोइन्ट हुन्छ है, पाइभट जोइन्ट हुन्छ। पाइभट जोइन्ट अरू कहाँ पढेको थियौँ ल भन्नुहोस् त? रेडियस र अल्नामा पढेको हो कि नै ल भन्नुहोस् त? यहाँ मैले बताएको थिएँ, यो चाहिँ जोइन्ट पढ्दाखेरि काम लाग्छ है। रेडियस र अल्नामा तपाईलाई मैले बताएको थिएँ है। कहाँ गयो पाइभट जोइन्ट मैले बताएको थिएँ तपाईँलाई। यी हेर्नुहोस् त, रेडियस र अल्नामा पाइभट जोइन्ट हुन्छ। यसै गरी तपाईँको एटलस र एक्सिसमा पनि पाइभट जोइन्ट हुन्छ। यो कुरा याद गर्नुहोला है, यो कुरा याद गर्नुहोला। सो तपाईँको एटलस र एक्सिसको बिचमा पाइभट जोइन्ट हुन्छ र यहाँ स्कल र तपाईँको एटलस, स्कल र एटलसको बिचमा कुन जोइन्ट हुन्छ? कोन्डाइलिक जोइन्ट हुन्छ है, कोन्डाइलिक अथवा कोन्डाइलोइड जोइन्ट, कोन्डाइलोइड जोइन्ट हुन्छ। स्कल र एटलसमा कोन्डाइलोइड जोइन्ट हुन्छ र पाइभट जोइन्ट चाहिँ एटलस र एक्सिसको बिचमा हुन्छ। यति बुझ्नु पर्यो के है, यति बुझ्नु पर्यो है, योभन्दा बढी बुझ्नु पर्दैन तपाईँले है, बुझ्नुभयो? र यो चाहिँ जुन हेर्नु भएको छ, यो हेर्नु भएको छ, यो चाहिँ जति पनि भर्टिब्रा छ, यो भर्टिब्राको बिचमा यो हेर्नु भएको छ निलो निलो, यो चाहिँ तपाईँको के हो? कार्टिलेज हो कि। यसलाई के भन्छ? यो कार्टिलेजलाई हामी के भन्छौँ? इन्टरभर्टिब्रल डिस्क भन्छौँ, इन्टरभर्टिब्रल डिस्क भन्छौँ। यो चाहिँ हेर्नुहोस् त, यहाँ सबै प्रेजेन्ट छ के। भर्टिब्राको बीच बीचमा यो चाहिँ इन्टरभर्टिब्रल डिस्क प्रेजेन्ट हुन्छ। यो चाहिँ एउटा कार्टिलेज हो के। एटलस र एक्सिसमा पाइँदैन है, एटलस र एक्सिस बाहेक सबैमा पाइन्छ। यो कुरा ध्यान दिनु होला है। इन्टरभर्टिब्रल डिस्क एउटा कार्टिलेज हो जुन चाहिँ सबै भर्टिब्राको बिचमा पाइन्छ एक्सेप्ट एटलस एन्ड एक्सिस। एटलस र एक्सिस बाहेक सबैमा पाइन्छ है। यति कुरा बुझ्नुहोस् है। र यिनीहरूको बिचमा एउटा जोइन्ट छ, हेर्नुहोस् है, यो भर्टिब्राहरूको बिचमा जोइन्ट छ। यो जोइन्टलाई के भन्छ? तपाईँलाई इक्जाममा सोधिदिन सक्छ, which joint is formed between the vertebra. So तपाईँले के भन्नु पर्यो? भर्टिब्राहरूको बिचमा कुन जोइन्ट हुन्छ? कार्टिलिजिनियस जोइन्ट हुन्छ है, कार्टिलिजिनियस जोइन्ट हुन्छ। अर सेमी मुभेबल, यसलाई सेमी मुभेबल पनि भन्छ, सेमी मुभेबल जोइन्ट भन्छ है। सो यो कुराहरू मैले जोइन्ट पढाउँदाखेरि डिटेलमा भन्छु, अहिले नैदेखि तपाईँहरूले सम्झिनु होला है। भर्टिब्राहरूको बिचमा कार्टिलिजिनियस जोइन्ट अथवा सेमी मुभेबल जोइन्ट हुन्छ है। र यो भर्टिब्राहरूको बिचमा के हुन्छ? इन्टरभर्टिब्रल डिस्क हुन्छ जुन चाहिँ एउटा कार्टिलेज हो, त्यही प्रेजेन्ट हुन्छ एक्सेप्ट एक्सिस र एटलस। एक्सिस र एटलसको बिचमा पाइँदैन, बाँकी सबैमा पाइन्छ। यति मात्र बुझ्नुहोस्। सो यति तपाईँलाई थाहा भइसक्यो है। यसमा 7 हुन्छ, यसमा 12 हुन्छ, यसमा 5 5 4 हैन। सो 5 र 4 यो फ्युज हुन्छ, यो चाहिँ टेल हो हैन, र यो चाहिँ फ्युज हुन्छ कि है। एडल्टमा यो फ्युज हुन्छ, बच्चाहरूमा यो फ्युज हुँदैन। बच्चाहरूमा 33 वटा भर्टिब्रल बोन हुन्छ है। सो यति थियो है। सो तपाईँको टोटल्ली क्लियर भयो 206 वटा बोनहरूको नाम है। सो तपाईँहरूले यसरी सम्झिनु होला है, एकदमै सिम्पल छ के, बुझ्नुभयो। तपाईँले यहाँ सम्झिनु पर्ने कुरा के छ? एटलस र एक्सिसको कुरा सम्झिनुपर्छ है। यो चाहिँ अटिपिकल हो, अलि फरक नेचरको कारणले एटलस र एक्सिसको बारेमा अलि पढ्नुपर्छ। बाँकी सर्भाइकल भर्टिब्राको सिमिलर क्यारेक्टर भएको कारणले पढ्नु पर्दैन। थोरासिक, लम्बर यति जाने पुग्छ के है। तपाईँले एटलस एक्सिस सर्भाइकलबाट जाने पुग्छ, थोरासिक, लम्बर, सेक्रम, कोकिक्सी यति है, कोकिक्स यति जाने पुग्छ कि। लम्बर चाहिँ 5वटा, सेक्रम 5वटा, कोकिक्स 4वटा। यो सेक्रम र कोकिक्स चाहिँ फ्युज्ड हुन्छ एडल्टमा है, यति बुझ्दा हुन्छ। र 33 हुन्छ चाइल्डमा भने एडल्टमा 26 वटा हुन्छ। सो इक्जाममा तपाईँले कहिले काहीँ सोधिन्छ कि, हेर्नुहोस् त। So which is the largest and strongest vertebra? Largest र स्ट्रङ्गेस्ट भर्टिब्रा कुन हो त? यही हो है, स्ट्रङ्गेस्ट र लार्जेस्ट यही हो, बुझ्नुभयो। लम्बारलाई के भन्छ? Largest and strongest vertebra. Okay, so यो कुरा सम्झिनु होला, इम्पोर्टेन्ट छ। जुन इम्पोर्टेन्ट छ त्यो टिपोट गराइदिइहाल्छु है। सो मजाले तपाईँहरूले पढ्नु पर्यो है, पढ्नु पर्यो, मजाले पढ्नु पर्यो। ओके, र हेर्नुहोस् त यो फर्मुला कसरी लेखेको छु, भर्टिब्रल फर्मुला मैले कसरी लेखेको छु। सर्भाइकल भनेको यो सी भनेको सर्भाइकल, टिएच भनेको थोरासिक, एल भनेको लम्बार, एस भनेको सेक्रम है, सेक्रम र सी भनेको कोकिक्स, यही लेखेको छु है। यसैबाट मैले फर्मुला बनाएको छु। ओके, सो यसलाई पढ्दाखेरि तपाईँहरूको सम्पूर्ण कुराहरू कभर हुन्छ है त। सो यो फर्मुला याद गर्दा हुन्छ है। सो भर्टिब्रामा कतिवटा हुन्छ? एडल्टमा 26 बोन हुन्छ र चाइल्डमा 33 हुन्छ। ओके, ल, सो यति हो के, बुझ्नुभयो। यसै गरी रिब्समा 24 वटा बोन हुन्छ, प्लस 1 स्टर्नम हुन्छ, जुन चाहिँ कुराहरू बताइसकेको छु। 1 देखि 7 वटा जुन रिब्स हुन्छ त्यसलाई ट्रु रिब्स भन्छ हैन। 8, 9, 10 रिब्स जुन हुन्छ त्यसलाई हामी फल्स रिब्स भन्छौँ हैन। र 11, 12 रिब्सलाई हामी फ्लोटिङ रिब्स भन्छौँ। हेर्नुहोस् त यो फ्लोटिङ रिब्स किन भनिएको छ त? यो 11 र 12 हेर्नुहोस् त, यो 11 हेर्नुहोस् त कुनैसँग अट्याच छैन कि, यो खुल्ला एकदम फ्लोटिङ गरिरहेको छ, कोहीसँग अट्याच भएको छैन। यो हेर्नुहोस् त, यो 11 र 12 रिब्स चाहिँ कसैसँग अट्याच नभएको कारणले यसलाई फ्लोटिङ रिब भनिएको हो कि, बुझ्नुभयो। बाँकी त 8, 9, 10 जुन छ यो सेभेन्थ रिबको कार्टिलेजसँग अट्याच छ। 11 र 12 रिब्स छ त्यो चाहिँ कसैसँग अट्याच छैन के, बुझ्नुभयो, कसैसँग अट्याच छैन, त्यस कारणले यसलाई फ्लोटिङ रिब्स भनिएको छ। हेर्नुहोस् त, ए यति कुरा हो है त। कसैसँग अट्याच नभएको कारणले यसलाई के भनिएको हो? फ्लोटिङ रिब्स भनिएको हो। अब तपाईँले रिब केज सोधिन्छ कि rib cage consist of. So rib cage कसरी, केज भनेको तपाईँले थाहा छैन र रिब केज हेर्नुहोस् त, rib cage consist of, rib cage, rib भनेको यो पसली हो अनि केज भनेको पिन्जडा, के पिन्जडा है। हेर्नुहोस् त, यो सबै मिलेर यो पिन्जडा जस्तो बनाएको छ कि नै। सो के के मिलेर बनाएको छ? अगाडि स्टर्नम छ, सो स्टर्नम भयो, पछाडि चाहिँ भर्टिब्रल कोलुम छ, भर्टिब्रल कोलुम छ, अनि अरू के छ? रिब्स छ, सकियो। सो रिब्स चाहिँ कतातिर छ? लेटरल साइडतिर, साइडतिर छ त त्यसलाई लेटरल भन्छ। हेर्नुहोस् है, स्टर्नम अगाडितर्फ छ भने त्यसलाई भेन्ट्रल भन्छ है, भेन्ट्रल। तपाईँको भुँडी जता तपाईँको स्टोमक छ, भुँडी छ, त्यो साइडलाई हामी के भन्छौँ? भेन्ट्रल साइड भन्छौँ। र भर्टिब्रल पछाडिको पिठ्यु साइडलाई हामी के भन्छौँ? डर्सल साइड भन्छौँ है। के भन्छौँ? Dorsal side. पिठ्युलाई हामी डर्सल साइड, अगाडिको जतातिर पेट छ त्यसलाई भेन्ट्रल साइड र छेउकोलाई हामी लेटरल भन्छौँ है। सो यो कुरा सम्झिनु होला। रिब केज के के मिलेर फर्म भएको छ? रिब केज रिब मिलेर बनेको छ, अनि पछाडितिर भर्टिब्रल कोलुम, अगाडितिर स्टर्नम, यही मिलेर तपाईँको रिब केज बनेको छ। रिब केज भनेको रिबको पिन्जडा है। सो यति जाने पुग्छ। ओके, अरू कुनै डाउट भए कमेन्टमा सोध्नु होला है। सो आजको लागि यति नै गरौँ है त। ओके, सो ल लास्टमा केही इम्पोर्टेन्ट पोइन्ट्सहरू छन्, त्यो जानिसकेपछि हामी अब सकाउँछौँ है क्लास। त्यसपछि भोलि हामी जोइन्ट पढ्छौँ। ओके, ल सो यहाँ हेरिहालौँ है त। सो हेर्नुहोस् त, टोटल नम्बर अफ मसल हाम्रो बडीमा कति हुन्छ, यो मस्कुलर सिस्टममा पढिहाल्छौँ, तैपनि तपाईँले हेरिहाल्नुहोस् है। 693 है, 693 total number of muscles. Kinesiology, kinesiology भनेको study of body movement. Study of body मुभमेन्टलाई हामी के भन्छौँ? काइनेसियोलोजी भन्छौँ है। लार्जेस्ट फोरामिन के हुन्छ? अब्टुरेटर फोरामिन हो, बुझ्नुभयो? अघि मैले बताएको थिएँ है। स्मलेस्ट मसललाई स्ट्यापिडियस भन्छ, जुन स्टापिज जुन छ हाम्रो कानको हड्डी त्यही नजिक पाइन्छ स्ट्यापिडियस है, कानमा पाइन्छ स्मलेस्ट मसल। र लार्जेस्ट मसल चाहिँ ग्लुटियस म्याक्सिमम, मस्कुलर सिस्टममा पढाउँछु। स्ट्रङ्गेस्ट मसल म्यासेटर्स है, म्यान्डिबल जुन हेर्नु भएको छ म्यान्डिबल है, त्यही म्यासेटर्स भन्छ है। कहाँ गयो हेराइदिइहाल्छु नि, हेर्नुहोस् त, यही यहाँको मसल चाहिँ म्यासेटर भन्छ कि, बुझ्नुभयो? यहाँको मसललाई के भन्छ? म्यासेटर भन्छ, जुन चाहिँ एकदमै स्ट्रङ्गेस्ट हुन्छ कि, बुझ्नुभयो? Masseters. Okay, strongest muscle masseter हो, ग्लुटियस म्याक्सिमम लार्जेस्ट हो है, स्मलेस्ट चाहिँ स्टेपिडियस हो। क्ल्याभिकल बोन, कलर बोन भन्छ, ब्युटी बोन भन्छ, जुन कुरा बताइसकेको छु। तपाईँले इक्जाममा के सोध्छ? Which bone ossify first. Ossify भनेको के हो? फर्मेसन हो के। सुरुमा कुन बोन फर्मेसन हुन्छ? सुरुमा स्टार्टिङमा सबभन्दा सुरुमा कुन बोन फर्मेसन हुन्छ? सो क्ल्याभिकल फर्म हुन्छ। यो कुरा सोध्छ है, भेरी भेरी इम्पोर्टेन्ट छ यो कुरा, एकदमै इम्पोर्टेन्ट छ, सोध्छ तपाईँले। ओके, अर्को चाहिँ scapula is called shoulder blade. यो चाहिँ स्क्यापुला सोल्डर ब्लेड है, यसलाई सम्झिनु होला। अल्नालाई के भन्छ? Funny bone. Ulna, radius ulna जुन पढेको होइन, रेडियस चाहिँ हाम्रो बुढी औँलातर्फको हड्डीलाई रेडियस र अर्को साइडतिर अल्ना, त्यसलाई फन्नी बोन भन्छ। ह्युमेरस, ह्युमेरस भनेको हाँसो लाग्दो जस्तो हो त, सो ह्युमेरसलाई के भन्छ? लाफिङ बोन भन्छ। के भन्छ? ह्युमेरसलाई लाफिङ बोन भन्छ। फिमर चाहिँ लङ्गेस्ट, लार्जेस्ट र स्ट्रङ्गेस्ट बोन हो है। र पटेला चाहिँ एउटा ट्रायङ्गुलर सेसामोइड बोन हो, जसलाई नी बोन पनि भनिन्छ, नी क्याप भन्छ है। यो पटेला कसरी बन्छ? टेन्डनको ओसिफिकेसनबाट बन्छ है, बुझ्नुभयो? टेन्डनबाटै बनेको हुन्छ भन्न खोजेको छ है। टेन्डन भनेको के हो? यहाँ एउटा कुरा बुझ्नुहोस् है, अघि बताएको थिएँ कि नै बताएन है, वन्स अगेन सुन्नुहोस् है। बोनले बोनलाई कनेक्ट गर्नेलाई हामी के भन्छौँ? बोनलाई बोनले कनेक्ट गर्नेलाई हामी के भन्छौँ? लिगामेन्ट भन्छौँ।
के भन्छौँ? लिगामेन्ट, जुन चाहिँ अगाडि हेराएको हो, फेरि हेराइदिइहाल्छु है। लिगामेन्ट भन्छ, त्यो कुरा अहिले बताइहाल्छु है। हेर्नुहोस् त, फिबुला चाहिँ thinnest bone in the human। Fibula, tibia, fibula जुन खुट्टामा परेको है, टिबिया चाहिँ बुढी औँलातर्फ जान्छ खुट्टाको भने फिबुला चाहिँ अर्को साइडतिर जान्छ। त्यही फिबुला चाहिँ थिनेस्ट बोन हो ह्युमनको है। र हायोइडलाई अनसोसियल बोन भन्छ, यो कुरा थाहा भइसक्यो है। र टेन्डन र हाम्रो के कुरा आयो? लिगामेन्ट है। हेर्नुहोस् त, लिगामेन्टले के गर्छ? बोन, यताको बोन र यताको बोनलाई जोड्ने काम हेर्नुहोस् त यो लिगामेन्टले गरेको छ। हेर्नुहोस् त, यो लिगामेन्टले दुईवटा बोनलाई जोइन गर्छ है। यसै गरी टेन्डन, मसल्स र बोनलाई अट्याच गर्ने काम कसको हुन्छ? टेन्डनको हुन्छ है, टेन्डनको। यदि यता बोन छ भने, यो तपाईँको बोन छ भने यहाँ मसल्सहरू अट्याच छन्। यो कसरी अट्याच हुन्छ? टेन्डनको कारणले है। सो टेन्डनले के गर्छ? Tendon connects bone and muscles है। सो यसरी तपाईँहरूले बुझ्दा हुन्छ है। सो आजको यस भिडियोमा यति नै थियो। होप भिडियो मन पऱ्यो होला। सो मन पऱ्यो भने यसो साथीहरूसँग सेयर गर्नुहोला। सो यदि हाम्रो क्लास लिन चाहनुहुन्छ भने हाम्रो टोटल सब्सक्रिप्सन क्लास एकदम मिनिमम चार्जमा तपाईँले उपलब्ध गराइदिइहाल्छौँ। So comment down. Thank you.